होइन नि, त्योभन्दा धेरै। म 2 क्लास पढ्दाखेरि छोडेको मेरो छोरालाई मैले।
तपाईँले
अस्ति 24मा जाँदाखेरि उसले ब्याचलर सिद्धिसकेको थियो।
थाहा भई भई गरेको होइन, जस्ट उबर गरेको, तर जगदीश दाई आउनुभएको थियो भनेर यो कुरो हो।
हो, एकदमै हो। त्यस्तो धेरै घटनाहरू हुन्छ, धेरै। सबैले खोइ त जगदीश हमाल भन्नु चाहिँ म सँगै हिँडिरहेको थिएँ, अनि उही त हो नि जगदीश हमाल भनेर देखाउँदाखेरि सबै चुप हुनुभएको थियो कि, किनभने हामी सबै एउटै एजको थियौँ कि उहाँहरू पनि।
नाम र पैसामा तपाईँ के चुज गर्नुहुन्छ? जिन्दगीमा कहिले फेल हुनुभयो अथवा महसुस कहिले गर्नुभयो? कहिले एकान्तमा रोको याद छ अथवा रुनुभएको छ? दाजु, आज आउटडोर पडकास्ट सुरु गर्ने हो हामी।
एकदम रेडी, एकदम।
सुरु गर्दा भएको हो। दाजु, thank you so much for joining me outdoor podcast. One of my favourite singer तपाईँ Jagdish Hamal. Thank you दाजु, thank you.
Thank you so much भाइ, thank you so much मलाई बोलाइदिनु भयो, आज भेटघाट भयो।
अनि हजुर,
यसरी भाइको पोडकास्ट त हेरिरहन्थेँ, तर आज प्रत्यक्ष हजुरको ठाउँमा आउने मौका पनि मिल्यो, प्लस यसरी सँगै बसेर कुराकानी गर्ने अवसर मिल्यो, खुसी लाग्यो।
सँगै कुरा, अनि मलाई कुराकानी गर्न तपाईँसँग धेरै अगाडिदेखि नै मन परेको थियो, तर अब त्यही हो, मौका नै मिलिरहेको थिएन नि त तपाईँको चाहिँ।
अनि हरेक कुराको हजुर
विशेष गरी यो पडकास्ट चाहिँ म किन रेकर्ड गर्न चाहिरहेको छु भने दाइ, तपाईँ अमेरिका छोडेर अब सधैँको लागि नै गइरहनु भएको छ।
हजुर हजुर
लाइक तपाईँ कति वर्ष बस्नुभयो अमेरिका?
लगभग 15 वर्ष प्लस बसेँ ठाउँमा।
15 वर्ष। तर तपाईँ घर एकचोटि पनि जानु भएन अरे भनेको मैले सुनेको हो।
म लास्ट इयर 2024मा चाहिँ गएको थिएँ, तर त्यो पनि लगभग 14 वर्षपछि रामको एउटा वनवासको पछि धेरै गाउँमा मलाई त्यही पनि भन्नुभएको थियो, धेरै आफन्तहरूले पनि त्यही भन्नुभयो।
त्यतिन्जेलमा त राम पनि त वनवासदेखि फर्किसकेको थियो नि त है।
हजुर हो नि, एक्ज्याक्टली त्यस्तै त्यस्तै नै भयो।
अनि अब जस्तै तपाईँलाई यत्रो वर्ष, तपाईँ यति वर्ष बस्नुभयो, अनि अब सधैँको लागि घर फर्किनुको मेन उद्देश्य अथवा कारण चाहिँ के छ त? किनकि यत्रो वर्ष बसिसकेपछि त प्रायः जस्तो मान्छेहरू त यतै सेटल भइसक्छन्।
यस्तो मेरो चाहिँ अब सुरुवातमा अलिकति 2-4 वर्ष बसेर फर्किने नै प्लानिङ हो पहिलादेखि नै। बिचमा यता आएपछि धेरै अब त्यस्तै व्यवहारहरूमा यता आएपछि पनि अल्छी, अनि अब त नेक्स्ट इयर जाउँला, नेक्स्ट इयर जाउँला भन्दा भन्दा यो वर्षहरू यति छिटो बित्दो रहेछ यो ठाउँमा होइन। अनि अहिले चाहिँ यसो केलाउँदाखेरि अब 14-15 वर्ष 16 वर्ष भनेको त एकदम म्याक्सिमम् हो नि त एउटा लाइफको लागि त।
Oh my God.
अनि अब चाहिँ हुँदैन यो, अब चाहिँ म जानै पर्छ, किनभने मेरो फ्यामिली पनि उतै छन् सबैजना त्यो।
यत्रो यत्रो वर्ष चाहिँ केले बाँध्यो तपाईँलाई यहाँनिर?
अनि थाहा छैन खै केले बाँधे मलाई। अब सुरुवातमा चाहिँ अब त्यही हो, परिस्थिति, घरको परिस्थितिहरूले गर्दाखेरि 2-4 वर्ष बसौँ, अब यो राम्रो ठाउँमा बस्दाखेरि आर्थिक रूपमा अलिकति आफूलाई सुदृढ बनाउन सकिन्छ कि भन्ने हेतुले नै यो ठाउँमा बसेँ, अलिकति एक्सपिरियन्सहरू पनि हुन्छ भनेर। तर बस्दै जाँदाखेरि अब सपनाहरू बढ्दै जाँदा रहेछ, इच्छाहरू बढ्दै जाँदा रहेछ, के के प्लानिङहरू हुन्छ।
लाइक कस्ता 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 सपनाहरू, एक दुईवटा इक्जाम्पल दिँदाखेरि।
जस्तो अब यही ठाउँमा बसेर अलिकति अझै धेरै केही गरौँ कि, अब धेरै सिक्ने म ठाउँहरू पनि हुँदो रहेछ, बिजनेसहरू पनि गरौँ कि जस्तो पनि कहिलेकाहीँ अब फ्यामिलीलाई पनि यतै बोलाउँ कि जस्तो पनि लाग्ने होइन। त्यस्तो धेरै सपनाहरूको बावजुद अब जुत्दै जुत्दै के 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 गर्दा गर्दै टाइमहरू त्यत्तिकै स्पेन्ड हुँदै गयो। तर कता कता सङ्गीत चाहिँ मनभित्र नै थियो, अनि त्यो सङ्गीतले चाहिँ ताने ड्र्याग गरिरहन्थ्यो नेपालमै।
सङ्गीत त तपाईँ
यो ठाउँमा बसेर गरेको सङ्गीतहरू पनि राम्रो हुँदा हुँदै पनि अब अझै मेन स्ट्रिममा जसरी म पहिला थिएँ अब त्यसरी गर्नु चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था। अनि जहिले पनि मन चाहिँ उतै हुने, अनि गीत सङ्गीत मेन्टल्ली गीत सङ्गीतभित्रै हुने, त्यही कारणले गर्दाखेरि गाह्रो भइरहेको थियो, द्वन्द्व भइरहेको थियो, आफूलाई क्ल्यारिटी थिएन भनौँ न मनमा, यस्तो यो चाहिँ मेरो बाटो हो यो चाहिँ भन्ने थिएन। अलिकति कता कता हराइराखेको जस्तो, जङ्गलमा हराइराखेको मान्छे जस्तो भएँ म चाहिँ बिचमा।
त्यो जति पनि तपाईँ अब यहाँ बस्नुभयो अनि तपाईँ धेरै ठाउँ प्रोग्राम गर्न जानुभयो, तपाईँको मनमा कतै न कतै केही न केही अपुग खालीपन जहिले फिल गर्नुभयो?
हजुर। यो ठाउँमा पनि हुन त अब टोटल्ली म अरू काम गरे पनि टोटल्ली म्युजिकलाई बिर्सिनु चाहिँ कहिले पनि पाइनँ, किनभने त्यो मलाई म त आफ्नो ठाउँमा थिएँ तर मलाई मेरो दर्शक श्रोता, मलाई माया गर्ने जति पनि हुनुहुन्छ यहाँ युएसमा पनि कहीँ न कहीँ प्रोग्रामहरूमा बोलाइ नै राख्नुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि म अलिकति मेन्टेन भएँ भनौँ न होइन। अब कतै प्रोग्राममा जानु छ भने आफूलाई भोकल्ली पनि फिजिकल्ली पनि अलिकति एउटा म्युजिकमै छोयो भने जस्तो पारालाई पनि अलिकति मेन्टेन हुन्छ नि, त्यो कुराहरू चाहिँ उहाँहरूले गर्दा भएको हो खासमा, नत्र त म लत्ता छोडेर अलिकति गाउन नसक्ने पनि हुन सक्थेँ होला, के हुन्थ्यो होला होइन। हजुर।
यता सङ्गीत त एउटा ठाउँमा छ, परिवार एउटा ठाउँमा छ होइन। तपाईँ यत्रो 15 वर्ष यहाँ बस्नुभयो, परिवारको अब याद आएन त म त्यो त भन्दै भन्दिनँ होइन, आयो, धेरै नै आयो होला। तर त्यसलाई अब 15 वर्षसम्म चाहिँ कसरी तपाईँले मनमुटु थामेर यो
यो कहिलेकाहीँ म आफूलाई हेरेर आफै छक्क पर्छु क्या म चाहिँ। हुन त सुरुवाती दिनहरूमा चाहिँ गाह्रो, धेरै गाह्रो हुन्थ्यो।
कुन चिज हो त्यस्तो तपाईँलाई यहीँनेरि राख्यो त अमेरिकामा?
यो बानी भन्ने चिज एउटा अचम्मको चिज हुँदो रहेछ। त्यस्तो गाह्रो चिजहरू पनि 5-6 महिना, वर्षौँ, 2-4 वर्ष भोग्यो भने त्यस पछाडि अलिक त्यो चिजहरू पनि अलिकति सजिलो पनि हुँदो रहेछ भन्नाले, त्यस्तो सजिलै त नभनौँ तर पनि त्यो एउटा आफूले आफूलाई ब्यालेन्समा राख्नु सक्ने स्थिति चाहिँ हुँदो रहेछ। जसरी पनि मान्छे हजुर,
जस्तै अलिअलि गर्दै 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 मनलाई
मनलाई बुझाउनु सकिँदो रहेछ। त्यस्तै बानी भयो भनौँ न। हजुर।
सो तपाईँ अमेरिका कुन इयरमा आउनुभएको थियो?
म 2010मा।
2010मा आउनुभएको थियो। के को विषयमा आउनुभएको थियो अमेरिका?
म यहाँ प्रोग्राम गर्न नै आएको। खासमा प्रोग्राम गर्न आउँदाखेरि अब यो ठाउँमा चाहिँ लिगल्ली पनि बस्नु मिल्ने, यहाँ प्रोसेसहरू गर्नु मिल्ने भएकोले गर्दाखेरि अलिक बार म त्यतिखेर
तपाईँको स्टे एकदम लिगलै हो यहाँ?
हजुर, एकदमै। अनि म त्यतिखेर चाहिँ 6 महिना बस्छु भनेर आएको फ्यामिलीहरूसँग चाहिँ। 6 महिना बस्छु, त्यस पछाडि आउँछु भनेको 6 महिनापछि फेरि अर्को 1 वर्ष बस्छु भनेर त्यस्तो गर्दा गर्दा
होइन। 6 महिना, 6 महिनामा त्यही कति 14 वर्ष 6 महिना थपिएछ होइन?
अनि एक प्रकारले अब जिन्दगीको ठुलो हिस्सा।
प्रोग्रामै मात्रै गरेर त तपाईँले फाइनेन्सियल्ली ह्यान्डल त गर्नु भएन होला सबै एक्सपेन्सेसहरू होइन?
अवश्य पनि त्यो त हुन्थेन।
अर्को काम तपाईँ उबर पनि चलाउनुहुन्छ?
रेगुलर चाहिँ म उबर चलाउँथेँ। त्यो कारण चाहिँ किनभने उबर चलाउँदाखेरि अलिक फ्लेक्सिबल, कतै कसैले बोलाइहाल्नु भयो भने यसो हिँडिहाल्नु मिल्ने भएको कारणले गर्दाखेरि मैले काम चाहिँ त्यसलाई नै रोजेँ न्युयोर्क सिटीमा।
New York City, busiest city in the world.
एकदमै। अनि
जस्तै उबर चलाउँदा कमाइ यता सङ्गीतबाट जति आउँथ्यो त्यस्तै कमाइ हुन्थ्यो कि त्योभन्दा ज्यादा हुन्छ?
अब त्यो चाहिँ अब रेगुलर काम भयो, एभ्री डे नै जान सकिन्थ्यो। अब एउटा कलाकारिता, अब प्रोग्रामहरू भनेको त आकाशे खेती जस्तै कहिलेकाहीँ रेगुलर पनि परिहाल्छ, कहिलेकाहीँ महिनौसम्म पनि नहुनु पनि सक्छ होइन। त्यस कारणले गर्दा अब रेगुलर काम भएकोले गर्दा त्यो चाहिँ अब एउटा कमाइको मेन स्रोत चाहिँ त्यही नै थियो।
कुनै त्यस्तो फनी इन्सिडेन्ट्सहरू केही भयो त तपाईँले उबर चलाउँदाखेरि?
धेरै नै धेरै छ अब त्यस्तो।
एउटा भनिदिनु।
त्यो न्युयोर्क सिटीमा यति धेरै मान्छेहरू हुनुहुन्छ अरे, धेरै कल्चरको, धेरै प्रकारको। विशेष गरेर सुरुवाती दिनहरूमा मलाई किनभने त्यतिखेर न्युयोर्क सिटीको बारेमा त्यति जानकारी पनि थिएन। त्यो गाडी चलाउँदाखेरि बाटोहरूले गर्दाखेरि पनि धेरै गाह्रो हुन्थ्यो। अनि आफूमा कन्फिडेन्स नभएपछि फेरि राइडरहरूले पनि कहिलेकाहीँ एडभान्टेज लिनुहुन्थ्यो। त्यस्तो धेरै घटना छ।
के कस्तो एडभान्टेज कस्तो लिनु?
मलाई एकपल्ट राति काम गर्दाखेरि दुईजना मान्छे, उहाँहरू चाहिँ अलिकति ड्रङ्क पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई लगभग 1 घन्टाको ड्राइभमा लाँदै हुनुहुन्थ्यो, तर बिचमा यति ठुलो जाम पऱ्यो, त्यो जाममा अल्झिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई त्यो गन पनि देखाउनु भएको थियो कि अब यो उडाएर लैजा कि कताबाट एक्जिट लिए भन्ने त्यस्तो हुने के हुन्छ नि। मलाई फेरि त्यो बेला बाटोहरू थाहा थिएन। तीभित्र बियर खाने अनि त्यो जाम बाहिर निस्केर
किनकि अब त्यत्रो बेर वेट गर्दा गर्दै
बाहिर निस्किने उनीहरू अनि शौचालय पनि भन्नाले शौचालय नभए पनि बाहिर जाने, फेरि छिर्ने, बियर खाने, यसलाई बन्दुकले हान्ने क्या भन्ने त्यस्तो खालको एकदम त्रासदी क्षण चाहिँ त्यो थियो क्या। त्यतिखेर मैले भर्खर भर्खर सुरु गरेको थिएँ। पछि पछि त फेरि म आफूमा पनि कन्फिडेन्स भयो, उनीहरूले पनि त्यस्तो कसैले भन्नु सक्दैन, उनीहरूले त्यो सायद मबाट आउने भाइबहरू पनि त्यो सेयर हुन्थ्यो होला।
अमेरिकाको बेस्ट पार्ट चाहिँ तपाईँलाई के लाग्छ दाजु?
यहाँको बेस्ट पार्ट भनेको त धेरै कुरा छ, धेरै कुरा राम्रो यहाँको छ, धेरै कुरा राम्रो नेपालको छ। अब दुइटालाई ब्लेन्ड गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ धेरै अपर्च्युनिटीहरू छ सिक्नुको लागि, केही कुरा ग्रो गर्नुको लागि।
जस्तो न्युयोर्क सिटीमा अब धेरै खालको कल्चरको मिक्स छ त्यहाँ। अनि संसारमा हामीभन्दा छुट्टै विचार लिएर, छुट्टै कल्चर, छुट्टै सङ्गीत सुनेर, छुट्टै खालको खाना खाएर बाँच्ने संसार अर्कै रहेछ कति जस्तो लाग्छ कि त्यहाँ गएपछि संसार देखिन्छ। हामीले लागेको मनमा भएको बिलिफहरू त्यो हाम्रो लागि मात्रै सत्य रहेछ, त्योभन्दा छुट्टै संसारमा मान्छेहरू संसारमा धेरै प्रकारले बाँचेको रहेछ भन्ने कुराहरू त्यहाँ थाहा हुन्छ।
या यो कुरो मैले पनि रियलाइज गरेको क्या।
हजुर।
अब नेपालमा हुँदा सिर्फ नेपाली इन्डियन बाहेक अरू देखिएको थिएन क्या त्यति धेरै, होइन?
हजुर।
अब सुनिएको थियो, फाटाफुट्ट देखिएको थियो अरू कल्चरको मान्छे अथवा अरू देशका मान्छेहरू। यहाँ आइसकेपछि चाहिँ संसारका सबै मान्छे देखियो क्या।
सबै मान्छे देखिन्छ, विशेष गरेर न्युयोर्क सिटीमा हरेक पलमा एउटै घरमा एउटा ट्रेनमा चढ्दाखेरिदेखि लिएर हुन्छ नि, हरेक क्षणमा हरेक प्रकारको मान्छे देख्न पाइन्छ, हरेक प्रकारको मोमेन्टहरू देख्न पाइन्छ। अनि त्यो कुराहरूले चाहिँ जस धेरै कुरा सिकाउँछ, मलाई रमाइलो लाग्छ त्यो कुरा चाहिँ त्यहाँको।
यहाँदेखि तपाईँ अब यो going back to Nepal,
हजुर।
let's say फरेभरकै लागि नै जस्तो, अब not any time soon you're coming back, अथवा आउनुभयो भने पनि अब निकै टाइम लाग्ला अथवा के होला आफ्नै?
हजुर। अबको आइ भनेको अलिक छुट्टै प्रकारको हुन्छ। अब अहिलेसम्मको चाहिँ बसाइ अब यहीँकै लोकल बसाइ थियो, अब यहीँ काम गर्थेँ, यहीँको सपनाहरू पालेको थिएँ, अब यहीँको फेसिलिटीहरू लिइरहेको थिएँ।
हजुर।
तर अब आउँदाखेरि भनेको एउटा आर्टिस्टको हिसाबले अब पर्फर्म गर्नु आयो भने अर्को कुरा, अथवा घुम्नु आयो भने कुनै बेला अर्को कुरा होइन, अलिक छुट्टै पर्पोज लिएर छुट्टै मानसिकता लिएर आइन्छ होला आयो भने पनि।
यहाँदेखि लिएर चाहिँ के जाँदै हुनुहुन्छ तपाईँ नेपाल?
यहाँबाट सबभन्दा धेरै चाहिँ अब अनुभवहरू नै लिएर जाँदैछु जस्तो लाग्छ, किनभने यो यत्रो 15 वर्षको एक्लो बसाइमा यति धेरै दर्शक श्रोताहरूसँग कनेक्ट भएको छु अनि उहाँहरूसँगको सामिप्यतालाई मिस गर्नेछु। प्लस अनि धेरै कुरा सिक्ने मौका चाहिँ पाएको छु जस्तो लाग्छ कि यो ठाउँमा। अनि त्यो कुराहरूले गर्दाखेरि अब म जे थिएँ पहिला नेपालमा, अब गएर फरक फरक हुन्छु भन्ने चाहिँ मलाई अवश्य नै छ। म भित्र फरक भइ नै सकेको छ। अब त्यहाँ गएर पहिला मैले गर्ने एक्टिभिटिजहरूभन्दा अब गएर गर्ने एक्टिभिटिजहरू चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, प्लस अलिकति मेच्योर्ड हुन्छ जस्तो लाग्छ।
डिफ्रेन्ट हुनेछ। जस्तै अब उदाहरणको लागि तपाईँको दिमागमा के आइरहेछ, यदि यो फरक तरिकाले म गर्नेछु भन्दा चाहिँ के चाहिँ एउटा चिज आइरहेछ कि यो चिज चाहिँ म फरक तरिकाले गर्छु भन्ने कुरो?
अब म्युजिकले नै मलाई चिनायो होइन, म्युजिकको वरिपरि नै बाँचियो। यहाँ आएर फरक काम गर्दाखेरि पनि मेन्टल्ली म्युजिकमै थिएँ, अब गएर नेपालमा गर्ने पनि म्युजिकको वरिपरि नै रहेर नै काम गर्छु। मलाई त्यतिखेरको स्थिति भनेको चाहिँ अब कसरी हुन्छ आफू मेन लाइनमा आउँ, आफ्नो गीतहरू कसरी हिट बनाऊँ, कसरी के गर्नु सकिन्छ, त्यो खालको सोचाइहरू हुन्थ्यो। अलिक डिप रूपमा सोचिँदैन।
त्यतिखेर चाहिँ पहिला चाहिँ।
अबको सोचाइ भनेको चाहिँ अब मलाई फेरि आएर फेरि सुपर हिट भइदिए हुन्थ्यो, त्यस्तोहरू इच्छाहरू चाहिँ छैन। अनि अब मेरो आफूले जीवनको यो यात्रामा सिकेको कुराहरूलाई आफूभन्दा आउने नयाँ जेनेरेसनलाई यसो आफ्नो आफ्नोमा भएको चिजहरू बाँड्नु पाए हुन्थ्यो, अथवा उनीहरूलाई मेरो एक्सपिरियन्सहरू सुनाउनु पाए हुन्थ्यो, उनीहरूको 2-4 वर्ष बचाएर अथवा उनीहरूलाई अलिकति मेरो अनुभवहरू सुनाएर उनीहरूलाई अलिकति बेटर हुन्छ भने मलाई खुसी लाग्थ्यो कुरा, त्यो कुराहरूमा जस्तो लाग्छ। अनि म्युजिकलाई हेर्ने तरिका पनि फरक भइसकेको छ।
सङ्गीतको क्षेत्रमा के डिफ्रेन्ट गर्छु म गएर भन्ने तपाईँलाई सोच छ?
अब एक्स्ट्रा अर्डिनरी यस्तै गर्छु भन्ने त्यस्तो ठुलो सपना पनि पालेको छैन मैले। जे होस् एभ्री डे हरेक दिन नै अब आफूले ग्रो गर्ने कोसिस गर्छ। अझै पनि म्युजिक भनेको समुद्र हो, कहिले सिकेर सकिँदैन, अझै पनि सिक्दै जानेछु।
होइन, तर पनि त एउटा न एउटा चिज यस्तो हुन्छ कि यो चाहिँ डिफ्रेन्टली गरे हुन्थ्यो।
मर्नु न।
जस्तै अब कस्तो भने मेरो यो फोन फुटेको छ यहाँनिर होइन, अब फेरि यो फुट्नको नफुटाउने कोसिस गर्ने छु नि त म, ताकि यसलाई म सायदै गोजीमा हाल्छु कि त अलिकति सेफ ठाउँमा राख्छु कि त कि म कभर सभर लगाउँछु होइन, ताकि अझै फुट्न दिँदिनँ नि त।
हजुर।
सो एउटा त्यो सिक्यो नि त। सो त्यो चाहिँ तपाईँको म्युजिकमा चाहिँ के थियो त? तपाईँ पहिला कसरी म्युजिकलाई कसरी लिइरहनु भएको थियो, अनि अब त्यो कुरो अघि कुरो आयो नि त, अनुभवहरू बटुलेको छु भनेर, अब त्यो चिज के गल्ती थियो जस्तो लाग्छ पहिला कसरी थिङ्स वेयर डन होइन, अनि अब चाहिँ यो गल्ती चाहिँ म गर्दिनँ?
अब अघि भने जस्तै नै कुरा हो, किनभने अब यो अनुभवले नै त्यो कुराहरू अब पहिला पनि हुन त कति गीतहरू जाने नजाने राम्रै पनि गाइएको रहेछ अहिले सुन्दाखेरि होइन। अब चाहिँ झन् कन्सियसली नै अब त्यो शब्दहरूमा भावहरूमा पहिलाको भन्दा अलिकति बेटर दिनु सकिन्छ जस्तो लाग्छ मलाई पहिलाभन्दा। अनि प्लस नेपाली म्युजिकमा पनि अब गएर चाहिँ नेपाली लोक सङ्गीत हुन त म लोकगीतै दोहोरी गीतै यस्तो त गाउन सक्दिनँ भन्नाले त्यो त्यति म्याच गर्दैन मेरो भोकलमा, तर पनि लोकगीत सङ्गीतलाई आमा मानेर अलिकति फ्युजन, अलिकति वेस्टर्न क्लासिकल अथवा मेरो भोकललाई सुट हुनेसम्म के के गर्न सकिन्छ अलिकति ब्लेन्ड गरेर हाम्रो नेपाली सङ्गीत पनि अलिकति बाहिरको मान्छेले सुन्दाखेरि पनि वा भन्ने टाइपकोसम्म बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ। अब मबाट कतिको हुन्छ त्यो म कोसिस चाहिँ गर्छु होइन। त्यो टाइपको म्युजिकहरूमा चाहिँ काम गर्नु मन छ अलिकति।
ओके, वेस्टर्न म्युजिकलाई तपाईँ कसरी हेर्नुहुन्छ कम्पेरिङ टु हाम्रो नेपाली म्युजिक?
म्युजिक भन्नु नै एउटा डिफ्रेन्ट ल्याङ्ग्वेज एउटा जस्तो लाग्छ। अब नेपालीमा आफ्नोपन हुन्छ, त्यहाँ हरेकको लोकसङ्गीतमा आफ्नोपन भइ नै हाल्छ, जो जहाँ हुनुहुन्छ, हामी मात्रै होइन जुनै ठाउँको पनि त्यसको माया भनेको छुट्टै किसिमको हुन्छ। त्यो बाहेक म्युजिकलाई डिपमा सुन्दै जाने हो भने जुन म्युजिकको पनि अपार त्यो गहिराइ हुँदो रहेछ। जस्तो कहिलेकाहीँ हामी हार्ड रक सुन्दाखेरि के गरेको होला यस्तो जस्तो भङ्जा जस्तो लाग्छ, तर त्यसमा त्यसको गहिराइहरू नबुझेर रहेछ जस्तो लाग्छ मलाई होइन। अब ज्याज म्युजिक अनि
ऱ्याप सङलाई अब अझै पनि अथवा हिजो अस्तिसम्म त अझै धेरै अलिकति हाम्रो समाजमा मिलेन होइन, सोसल्ली अलिकति अनएथिकल तरिकाको शब्दहरू प्रयोग गर्छन् भनेर मान्थेनन्।
हजुर
अहिले धेरैले अलमोस्ट अलले नै एक्सेप्ट गरिसकेका छन् होइन।
एक्सेप्ट गरिसक्नु भएको छ। अब हरेक म्युजिकको आफ्नो आफ्नै विशेषता हुन्छ। अब जस्तो अब ब्लुज ज्याजहरूमा जाने हो भने अब हाम्रो इस्टर्न क्लासिकलको पार्ट र यो टोटल्ली डिफ्रेन्ट छ क्या। अब त्यो एकअर्कामा यो सिकेर त्यसमा इम्प्रुभ हुन्छ भने नै छैन, त्यसमै डुब्नुपर्ने एउटा समुद्र अर्कै छ। त्यस कारणले गर्दाखेरि वेस्टर्न म्युजिकभित्र पनि गहिराइहरू देखेँ मैले यहाँ आएर, यसको आफ्नै महत्त्व छ।
जगदीश समालको फेभरेट सिङ्गर को हो?
मेरो फेभरेट धेरै नै हुनुहुन्छ, अग्रजहरू सबै नै हो, तर पनि धेरैभन्दा धेरै चाहिँ नारायण गोपाल। उहाँको गीतहरू चाहिँ अहिले पनि गुनगुनाउँछु, प्लस बच्चामा पनि गुनगुनाउँथेँ। सायद यो जिन्दगी उहाँको गीत गाएर नै बित्छ होला। प्लस अब धेरै हुनुहुन्छ।
ओके ओके, मेरो दिमागमा एउटा कुरो जस्ट आयो क्या, तपाईँको फर्स्ट रेकर्डिङ स्टिल थाहा छ कुन गीत थियो?
हजुर, मेरो फर्स्ट रेकर्डिङ चाहिँ रेडियो नेपालमा, त्यहाँ चाहिँ भोइस टेस्ट, त्यतिखेरसम्म यस्तो एल्बम निकाल्ने, बाहिर रेकर्डिङ गर्ने त्यति साह्रो फर्स्ट आइसकेको पनि थिएन नेपालमा। प्लस त्यतिखेर आर्थिक हिसाबले पनि एल्बम निकाल्नु अलिक गाह्रो नै थियो। अनि रेडियोमा भोइस टेस्ट दिएर त्यो पास गरेपछि रेडियोले डेट दिएर चाहिँ मैले 2052 साल, विक्रमसम्म 2052 सालमा कसैले देखे कसैले भेटे उमेरी प्रियालाई, माया चाहिँ मारेको छैन है अरे भनिदिनु उसैलाई भन्ने गीत थियो।
वाउ,
मेरो दाई बलराम समाल उहाँले सङ्गीत गर्नुभएको थियो, सागर बुढाथोकी दाई हुनुहुन्थ्यो लेख्नु।
यो त जस्तै तपाईँ अमेरिका आइसकेपछि लामो समय पछाडि उहाँ म्याडमलाई, तपाईँको श्रीमतीलाई भने जस्तै, किनकि आइन म घर फर्केको छुइनँ तर माया पनि मारेको छुइनँ है म होइन।
हो त्यस्तै अर्थ लाग्छ। तर यो गीत गाउँदा त म सानै थिएँ, लगभग 19-20 को अन्तरालमा गाएको।
अहिले तपाईँको उमेर भन्न मिल्छ?
मिलिहाल्छ। मैले अस्ति मात्रै त्यो एउटा यहाँको अर्केस्ट्रासँग 50 जना म्युजिसियनसँग अनि मेरो 50औँ बर्थडे मनाएको थिएँ।
ह्याप्पी बर्थडे।
त्यो सार्वजनिक रूपमा नै।
कति कहिले कहिले तपाईँको बर्थडे?
अनि मेरो अक्टोबर 12 हजुर।
अक्टोबर।
अनि त्यतिखेर कोकोमेन्दो आन्समलको आयोजनामा हाम्रो लामिन तामाङ भाइको कन्सेप्टमा न्युयोर्कको रोचेस्टरमा एउटा लाइभ कन्सर्ट गरेको थियौँ। धेरै म्युजिसियनसँग, 50 जना म्युजिसियनसँग, यहीँको म्युजिसियन प्लस नेपाली म्युजिसियनहरूसँग ब्लेन्ड गरेर।
तर तपाईँ 50 जस्तो देखिनुहुन्न नि।
देखिँदैन, त्यही धेरैले भन्नुहुन्छ। अब हुन त अब कतिले त उमेर भन्नु पनि खोज्नुहुन्न, मैले चाहिँ भनिदिएँ।
तपाईँको जेठो छोरो कति वर्ष? अब त छोरै भन्नुभयो नि त होइन?
एउटा छोरा छ, ऊ 24+ भइसक्यो। हजुर।
ए, अनि अर्को कुरो मैले के पनि सुनेको थिएँ भने तपाईँ अमेरिका आउँदाखेरि तपाईँको छोरो चाहिँ 2 क्लासमा पढ्दै थिए अरे, अनि तपाईँ फर्किँदा चाहिँ एसएलसी दिइसकेको थियो अरे, त्यस्तै केही हो कि 1200को?
होइन नि, त्योभन्दा धेरै। म 2 क्लासमा पढ्दाखेरि छोडेको मेरो छोरालाई मैले।
तपाईँले
अस्ति 24मा जाँदाखेरि उसले ब्याचलर सिद्धिसकेको थियो। ब्याचलरको लास्ट एक्जाम हुनेवाला टाइममा चाहिँ म पुगेको थिएँ।
वाउ, लाइक ओके, त्यत्रो वर्ष पछाडि देखेँ तपाईँलाई फ्यामिलीमा अब कतिजना नानीहरू तपाईँ?
एकजना छोरा म।
एकजना होइन, तपाईँका चाहिँ नानीहरू?
हजुर, एकजना।
एकजना, ओके। यता अब श्रीमती र नानीले तपाईँलाई त्यत्रो वर्ष पछाडि देख्दा त्यो उहाँहरूको त अब कस्तो थियो होइन, तपाईँको चाहिँ फिलिङ कस्तो थियो?
हुन त अब भिडियो भर्चुअली देखेको भए पनि त्यहाँ पुगेर म एयरपोर्टमा उत्रेर त्यतिखेरसम्म कसै चिनेको एउटा मान्छे पनि भेटिनँ मैले। बाहिर निस्किँदाखेरि उनीहरू पर्खिरहेको थियो, बोल्ने शब्द नै भएन, आँसु झऱ्यो। त्यही हो, त्यही एकदमै आँसु झऱ्यो। अनि त्यो बयान गरेर साध्य छैन त्यो क्षण कस्तो भयो भनेर चाहिँ जस
है
त्यो शब्दमा सायद त्यो भन्दाखेरि त्यो अर्थ लाग्दैन होला।
त्यस पछाडि फेरि तपाईँ फर्किनु भयो, के सल्लाह भएको थियो कि लाइक ओके 1-2 दिन यति पछाडि चाहिँ फेरि म वापस आउँछु अनि म पर्मानेन्टली बस्छु भन्ने त्यतिखेरै सल्लाह भइवरी आउनुभयो?
त्यतिखेर नै, त्योभन्दा अगाडिदेखि नै म अब धेरै चाहिँ बस्दिनँ भन्दा भन्दा पनि केही कुराहरू हुन्छ नि, यत्रो वर्ष बसेपछि यतै पनि त अलिक व्यावहारिक के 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 भइ नै रहन्छ, त्यो हरेक कुराहरू सायद भन्दाखेरि पनि अत्युक्ति नहोला। त्यो कुराहरूले गर्दाखेरि अड्किरहेको थिएँ।
तपाईँ न्युयोर्क सिटीमा बस्नुभयो, न्युयोर्क सिटीको लाइफ एकदमै बिजी पनि हुन्छ र त्यहाँनिर दिनरात मेहनत गरेन भने अलिकति त्यहाँनिर सर्भाइभ गर्न पनि गाह्रै हुन्छ। सो तपाईँको सर्भाइभल पिरियड कस्तो रह्यो त्यहाँनिर एकदमै स्टार्टिङमा? तपाईँले आफूले आफूलाई त्यहाँनिर इस्ट्याब्लिस गर्न र आफूले आफूलाई सर्भाइभ गर्न चाहिँ होइन, तपाईँले के के गर्नुभयो, प्लस कतिको साह्रो पर्यो तपाईँलाई, अथवा how do you keep up क्या त्यसलाई कन्सिस्टेन्टली गरेको गरै गर्न, किनकि साह्रो कुरो त मान्छेलाई गरिराख्न मन पर्दैन नि त।
हजुर, राम्रो कुरा चाहिँ के भयो भने म रेस्टुरेन्टमा गाउने मान्छे, नेपालमा हुँदाखेरि पनि धेरै वर्ष एक्सपिरियन्स थियो। अनि न्युयोर्कमा एकजना चिनेकै दाइहरूको रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ सपनाश्री दिदीले चाहिँ अलरेडी गाइराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ मेल सिङ्गरको खाँचो थियो। अनि म यता छु है, अब चाहिँ अलिक बार बस्दा जगदीश भन्ने बित्तिकै उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। म प्रोग्राममा हुँदाखेरि नि कहिले न्युयोर्क आइपुग्छ भनिराख्नु भएको थियो उहाँले। न्युयोर्क पुगेकै भोलिपल्टदेखि त्यहाँ गाउन थालेँ, तर विकेन्डमा मात्रै, त्यतिले मात्रै त हुन्थेन। त्यो बाहेक अनि के गर्ने भनेर धेरै कामहरू खोज्यो। अरू ठाउँमा चाहिँ मलाई विश्वास कसैले पनि गरेन, काम पनि पाइनँ मैले। गीतै गाएर मात्रै लगभग 1-1.5 वर्ष बिताएँ।
ए, गीतै गाएर?
विकेन्डमा गीत गाएर मात्रै। अनि त्यस पछाडि भनेको चाहिँ पछि अब ट्याक्सी, अब त्यहाँ न्युयोर्क सिटी भनेकै अब येलो ट्याक्सीको त्यो हब जस्तै थियो नि त। अनि त्यसको लाइसेन्स निकालेको साथीहरू पनि धेरै हुनुहुन्थ्यो, साथीभाइहरू, उहाँहरूबाट सहयोग लिएर अलिकति त्यो ट्याक्सी पनि चलाएँ। पछि अब उबरको जमाना आयो।
Yellow cab.
हजुर, अनि त्यस पछाडि उबर चलाएँ, लिफ्ट चलाएँ। त्यो एउटा हुन्छ नि, जे जति आउँछ सबै कुराहरू गरेँ।
प्रायः जस्तो जे जे फ्लेक्सिबल वर्कहरू गर्नुभयो ताकि सङ्गीतलाई टाइम निरन्तर रूपमा दिइराख्नु।
हजुर त्यो गर्नुको कारण चाहिँ अब अरू काममा मलाई विश्वास पनि गरेन कति ठाउँमा, प्लस त्यो काम राम्रो पनि थियो, प्लस मलाई टाइम फ्लेक्सिबल हुन्थ्यो, प्रोग्रामहरूमा जहाँ बोलाउँदाखेरि पनि हुन्छ भन्नु पाउँथेँ। त्यस कारणले गर्दाखेरि
अहिले प्रायः जस्तो तपाईँ अल ओभर युएस कुदिराख्नु नै भएको हुन्छ।
हजुर, लक्किली एकदमै दर्शक श्रोताले यति धेरै माया दर्शाउनु भएको छ। मबाट त्यति नयाँ गीतहरू पनि त्यति बजारमा छैन, म एकदम अपडेट सिङ्गर पनि होइन, यस्तो ग्याप भएको छ, अरू काम गरेको छ, र पनि स्टिल मेरो पुरानो मैले गरेको कामहरूलाई देखेर सबै ठाउँमा बोलाउनुहुन्छ, खुसी लाग्छ, जस लक्की फिल गर्छ त्यो कुरामा चाहिँ साह्रै।
यहाँ मैले के सुनेको छु भने होइन, अब तपाईँ एज अ सिङ्गर त एकदमै अब राम्रो हुनुहुन्छ, तर अब अर्को चाहिँ अरूले भनेको है, यो मेरो भनाइ होइन, तपाईँ मान्छे नै राम्रो हुनुहुन्छ अरे क्या, very down to earth, सबैसँग हम्बल्ली बिहेभ गर्ने, सबैसँग नाइस हुने, सबैलाई रिस्पेक्ट गर्ने, सबैलाई सम्मान गर्ने, सबैलाई माया गर्ने, अनि सबैको बिच प्यारो रहने होइन, हो त्यो is a very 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 good human being भनेर भन्छन् मलाई साथीभाइ।
Thank you so much. Thank you so much. Thank you so much. धेरैले मलाई पनि प्रत्यक्ष रूपमा पनि भन्नुहुन्छ। त मैले चाहिँ यो चाहेर यस्तो बन्छु, यस्तो बन्यो भने चाहिँ मलाई माया पाउँछ भनेर मैले कन्सियसली गरेको चाहिँ होइन। म भित्रको सायद डिएनए भन्छ कि अब के भन्छ त्यो एउटा नेचर भन्नु, क्रोनिक नेचरै त्यस्तै खालको छ। त्यस्तै व्यवहार गर्छु र मन पराउनुहुन्छ सबै दर्शक श्रोताले, आफन्तहरूले मन पराउनुहुन्छ।
वाह।
जहाँ जान्छु आफन्त भन्छु, यसरी नै सँगै घुम्नु पनि म पाइन्छ, प्रोग्राम मात्रै होइन घुम्नु पनि पाइन्छ, कुराकानी गर्नु पाइन्छ, मिठो मिठो खानु पाइन्छ।
होइन, आफू जेन्युन भएपछि अनि त्यो एउटा मित्रताको जोनमा पुगिसकेपछि मजा नै अर्को आउँछ नि त।
हजुर हजुर मजा हो नि,
जेन्युन भइएन भने त अलिकति होइन शान्ति, राइट।
आत्मालाई पनि शान्ति शान्ति हुन्छ, किनभने मैले कसैलाई राम्रो नराम्रो गरेको छुइनँ है भन्ने आफूलाई फिल हुन्छ, त्यो कतै मन दुख्दैन।
या ए एउटा यहाँ हाम्रो मैले चिनेकै दाई हुनुहुन्छ पदमपुरी भन्ने, उहाँले चाहिँ मलाई
हजुर चिन्छु, मेरो पनि मजाले चिन्छु नि उहाँ पदमजीलाई, नचिनेको छैन।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने मलाई हिजै मात्रै म न्युयोर्क सिटीमा थिएँ अनि मैले उबर कल गरेको, जगदीश हमाल दाई आइपुग्नु भएको थियो मलाई पिकअप गर्न।
हजुर
तर त्यो थाहा भई भई गरेको होइन, जस्ट उबर अर्डर गरेको, तर जगदीश दाई आउनुभएको थियो भनेर यो कुरो हो।
हो, एकदमै हो। त्यस्तो धेरै घटनाहरू हुन्छ, धेरै घटना। नेपाली धेरै आउनु भएको छ। कतिले तपाईँ जगदीश हमाल होइन गाउने भन्नुहुन्छ, हो नि भन्छु। कति न्युयोर्क सिटीमा चाहिँ कस्तो छ भने त्यहाँ धेरै वर्षदेखि त्यहीँ बसिराख्नु भएकोहरू हुनुहुन्छ। त्यो उहाँले चाहिँ मेरो आओ यादहरूबाट, आधा उमेरबाट एउटा जगदीश हमाल भनेको चाहिँ नेपालमा इस्टाब्लिस सिङ्गर हो है भन्ने हिसाबले चिन्नुहुन्न उहाँहरूले। कतिले चाहिँ म त्यहाँ रेस्टुरेन्टमा गाउँथेँ त्यहाँ पनि, अनि त्यहाँ चाहिँ हरेक प्रकारको कोही बेला हिन्दी गीतहरू धेरै जसो त्यो गाउँदाखेरि त्यहाँ गाउँदाखेरि चिन्ने पनि धेरै हुनुहुन्छ कि उहाँहरूले पनि तपाईँ त मालिङ्गोमा गाउने होइन, अथवा तपाईँ त यता बाजेको सेकुवामा गाउने होइन,
ए सिङ्गर होइन तपाईँ त रेस्टुरेन्टमा गाउनुहुन्थ्यो नि भनेर चाहिँ भन्छ।
त्यस्तो हिसाबले पनि कतिले चिन्नुहुन्छ त्यहाँ। त्यस्तो खालको पनि श्रोता हुनुहुन्छ मेरो, त्यो खालको छुट्टै खालको श्रोता हुनुहुन्छ। उहाँहरू पनि बेग्लै प्रकारको फ्यानहरू हुन्छ। न्युयोर्क सिटीको कुरा गरेँ भनेपछि।
म अब मेरै पर्सनल अब इमेज अथवा एउटा जगदीश हमाल भन्दा चाहिँ मलाई चाहिँ अब एल्डरली होलान् जस्तो मलाई फिल भएको थियो क्या, अन्टिल एन्ड अनलेस मैले तपाईँलाई फेस टु फेस नदेखुन्जेल।
हजुर
अब धेरै वर्ष अगाडि भेट हुने मौका पाएँ, त्यहाँदेखि चाहिँ अच्छा होइन is very young guy होइन भन्ने लाग्यो क्या।
हजुर
मलाई चाहिँ अब जगदीश हमाल भन्दा चाहिँ अलिकति मेबी 70sतिरको सायद।
मेरो गीतको कारणले गर्दा पनि होला, किनभने मेरो पहिलो एल्बम लहर निकाल्दा त म जम्मा जम्मै अहिलेको हिसाबले भन्दाखेरि जेनजी नै भनौँ न, 22-23 अहिलेको जेनजी जस्तै उमेरको थिएँ। त्यो बेलामा गीतहरू चाहिँ आधा उमेर त्यस्तो टाइपको हुन्छ नि, यति ठुलो संसारमा छालहरू जस्तो गीतहरू गाएको हुनाले त्यतिखेर पनि बुढै सोच्नुहुन्थ्यो। मलाई एउटा याद छ कि त्यो खाँदबारी प्रोग्राम जाँदाखेरि त्यहाँ चाहिँ कलेजको साथीहरूले, भाइ बहिनी पनि भन्दैन, साथीहरूले त्यतिखेरको उहाँहरूले प्रोग्राम गर्नुभएको थियो। अनि हामी पुग्यौँ, अनि सबैले खोइ त जगदीश हमाल भन्नु चाहिँ म सँगै हिँडिरहेको थिएँ। अनि उही त अनि जगदीश हमाल भनेर देखाउँदाखेरि सबै चुप हुनुभएको थियो कि, किनभने हामी सबै एउटै एजको थियौँ कि उहाँहरू पनि
उनीहरूले चाहिँ भन्दा उनीहरूले अलिकति ठुलै सोचे।
बुढो पठान ड्रेसहरू लाएर एउटा गजल सिङ्गर भन्ने सोच्नु भएको रहेछ। तर मेरो उमेर उहाँहरू जस्तै नै थियो त्यो बेलामा। हामी
भनेपछि यो कन्फ्युजन मलाई मात्रै होइन रहेछ, अरूलाई पनि।
सबैलाई नै थियो, धेरै ठाउँमा नै भन्नुहुन्छ, धेरै ठाउँमा नै भन्नुहुन्छ।
तपाईँ जब न्युयोर्क सिटीमा अब उबर चलाइराखेको बेलामा आफ्नै गीत सुन्नुहुन्छ?
त्यति धेरै चाहिँ सुन्दिनँ, त्यति धेरै चाहिँ सुन्दिनँ। रेकर्डिङ भर्खर गरेको छ भने चाहिँ अलिक सुन्छु, एक दुई दिन चाहिँ एक्साइटेड हुन्छु, त्यस पछाडि फेरि आफूले गल्तीहरू थाहा हुन्छ अनि फेरि
यो चिज चाहिँ मैले सुधार्न सक्थेँ तर के भयो भन्ने हुन्छ नि त है।
टाढो छु। अब नेपालबाट एरेन्जिङको कुराहरूदेखि लिएर रेकर्डिङ मिक्सिङको कुराहरूमा कतिपय कम्युनिकेट गर्नु पनि गाह्रो, कतिपय कम्प्रोमाइज धेरै हुँदो रहेछ, त्यस्तै हो।
अर्को कुरो न्युयोर्क सिटीमै बस्दाखेरि अब तपाईँ बस्ने ठाउँ जुन थियो नि त, अहिले त तपाईँको आफ्नै प्लेस छ नि त होइन। सो त्यो चाहिँ कतिको एक्सपेन्सिभ अनि कतिको, किनकि त्यहाँ चाहिँ साह्रै सानो सानो स्पेसहरू अथवा महँगाइले गर्दा होइन, तपाईँले कस्तो स्पेस एफोर्ड गर्न सक्नु?
हो। न्युयोर्क सिटीको बसाइ चाहिँ अलिकति स्टुडेन्ट टाइपकै बसाइ हो त्यहाँ चाहिँ लगभग। त म अब यसरी बाहिर त धेरै नै हिँड्छु, अब सबैको नै अहिले चाहिँ घर छ होइन, जति पनि कम्युनिटीमा जान्छु सबैकोले घर लिनु भएको छ, बस्ने ठाउँ खुल्ला छ। तर त्यस्तो न्युयोर्क सिटीमा चाहिँ छैन। अब त्यो हिसाबले बस्नु पनि सकिन्छ, तर त्यसको लागि धेरै नै ठुलो कमाइ अथवा खर्च चाहिन्छ। म सामान्य हिसाबले नै बसेको थिएँ न्युयोर्क।
तपाईँको रुममेटहरू छन् कि?
हजुर हजुर
कतिजना रुममेट?
अब एउटा फ्ल्याटमा अब एउटा रुमहरूमा एउटा फ्यामिली बस्नुहुन्छ, एउटामा म बस्छु।
ए।
हजुर, त्यसरी बस्छु। एउटा आफूले मात्रै होल त्यहाँ एफोर्ड गर्नु गाह्रै हुन्छ र त्यो जरुरी पनि छैन एउटा मान्छेलाई।
अब यत्रो यत्रो वर्षौँ, 15 वर्षौँसम्म बस्नुभयो अमेरिका होइन, पैसा मजाले कमाउनु भयो?
हजुर। मजाले कमाए त भन्दिनँ म होइन, तर विगत मेरो जे थियो एउटा आर्थिक परिवेश, अब त्योभन्दा त अलिअलि अब बेटर भएन होला, हुनु पनि पर्छ किनभने 15 वर्ष भनेको not a joke होइन।
त्यो सेक्रिफाइस होइन।
त्यो सेक्रिफाइस पनि छ, तर त्यस्तो एउटा समाजमा देख्छु, कति साथीभाइहरू पनि देख्छु, उहाँहरूको कमाइहरू देख्छु, त्यस्तो हिसाबले एकदमै धेरै कमाएको चाहिँ छुइनँ मैले, तर पनि नकमाएको पनि छैन।
त्यस्तो खास केही होइन, तर आफूलाई ठिकठाक सब थोक पुग्नेदेखि लिएर
अब चाहिँ चित्त बुझाइ छ, अब जे छ त्यसमा म चित्त बुझाउनु अब चाहिँ सक्छु। त्यो बेलामा चाहिँ अब केही अझै हुनु त्यो गाह्रै पनि थियो।
पैसा ठिकठाक कमाएरै चित्त बुझेको कि 50 लागेर चित्त बुझेको?
यो सबै कुराको सम्मिश्रण भयो होला सायद। अब उमेरले पनि चित्त बुझाउनु लायो होला, अथवा धेरै कुराहरू बुझ्यो पनि होला, जान्दै बुझ्दै पढ्दै लेख्दै साथीभाइसँग कुरा बुझ्दै जाँदाखेरि त्यो आफूले छोडेको करियर, आफूले छोडेको परिवारसँगको त्यो बिछोड, आफन्तहरू, त्यो सबै सोच्दाखेरि चाहिँ पैसा भनेको चाहिँ समथिङ रहेछ तर एभ्रिथिङ होइन रहेछ भन्ने कुरा चाहिँ फिलिङ भयो कि।
ओ या म मेरो थर्टिजमा छु अनि यो कुरो मैले फिल गरेकै हो, अलरेडी नै गरिसकेँ कि पैसा त समथिङ चाहिँ हो तर एभ्रिथिङ चाहिँ होइन।
होइन, हजुर।
त्यही भएर म मेरो काम गर्दा पनि अब पुरै मरिमेट्दिनँ क्या, भन्नाले कामको लागि मरिमेट्छु, तर अब त्यही चिज मैले गर्नै पर्छ जसरी भए पनि, किनकि त्यहाँदेखि पैसा आउँदैछ, मैले गर्नै पर्छ, पैसैकै लागि मात्रै गर्दिनँ, ताकि त्यो सबैतिर फिट छ भने ठिक छ भने गर्ने, होइन भने ठिक छ अर्को छँदैछ होइन।
त्यसको वर्थ कति छ त, अब त्यो गरिसकेपछि के त भन्नु, नेक्स्ट वाट्स नेक्स्ट भने जस्तो।
या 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 नाम र पैसामा तपाईँ के चुज गर्नुहुन्छ?
हजुर, सबै कुरो क्षणिक लाग्छ आजभोलि चाहिँ मलाई। नाम पनि, नाम र पैसा उस्तो उस्तै लाग्छ मलाई त। खासै दुइटामा छान्नु पऱ्यो भने दुइटालाई छान्दिनँ म अहिले चाहिँ। भन्नाले मसँग जे छ त्यतिमा सन्तुष्टि छु भन्नाले एकदमै ठुलो सपना त्यस्तो यतापट्टि पैसा यतापट्टि नाम भइदियो भने दुईतिरै हाम फालौँ जस्तो त्यस्तो चाहिँ हुँदैन अब चाहिँ।
कतातिर चाहिँ फाल्नुहुन्छ यदि दुईटा अप्सन आयो भने, नाम र पैसा?
भरिसके म हाम फाल्दिनँ होला अब चाहिँ। बरु तिमीहरू जेसुकै गरिराख आफ्नो ठाउँमा गर, म जे बाटो आफ्नो बाटोमा ठिक छ।
ओके ओके, आजभन्दा 15 वर्ष अगाडि जगदीश हमाल कतातिर हाम फाल्नुहुन्थ्यो?
15 वर्ष अगाडि हो भने डेफिनेटली पैसामा गर्थेँ होला, किनभने पैसा भएपछि नाम पनि यसो यसो काटाकुटो पार्न सकिने रहेछ जस्तो लाग्छ आजको जमानामा।
राइट, होइन संसारै त्यस्तै छ नि त।
त्यस्तै छ हो नि।
या ट्रु। मेरो चाहिँ अहिले प्योरली पैसैतिर।
हो नि।
अनि नेपालमा गएर प्लान तपाईँको अब पहिलो इयरको प्लान अथवा मेबी दोस्रो इयरको प्लान अथवा एउटा समयसम्मको प्लान, अनि त्यहाँदेखि त अब स्थिर त्यही कन्टिन्यू होला होइन, के छ तपाईँको प्लान नेपाल गएर मेन प्लान चाहिँ?
अब त्यही हो, जिन्दगीले नेपालमा अब इलाममा बाल्यकाल हुर्कियो, काठमाडौँ आएर स्ट्रगल गर्यो, 10-15 वर्ष त्यहाँ बितायो, 15 वर्ष जति। त्यही बिचमा जति पनि गीतहरू अहिले सुनिराख्नु भएको छ त्यही अन्तरालमा जन्मेको। अति नै क्रेजी थियो त्यो म्युजिकमा त्यतिखेर, धेरै दुःख पनि गर्यो तर सन्तुष्टि पनि भोगियो होइन। त्यस पछाडि अमेरिकन लाइफ बिताइयो 15 वर्ष, फेरि छोडेर जाँदैछु, फेरि त्यहाँको परिवेश फरक भएको छ, त्यहाँ गएर फेरि स्ट्रगल गर्नुपर्छ मलाई थाहा छ। अनि त्यहाँको वातावरणसँग भिज्नु पनि केही महिना लाग्ला। अनि प्लस मेरो व्यवहारहरू यत्रो वर्षदेखि लथाभत्र भएको त्यो व्यवहारहरू, आफन्तहरूसँगको कनेक्सनहरू, त्यो सबै कुराहरू ब्यालेन्स गर्नु पनि टाइम लाग्छ होला। प्लस म्युजिकल फ्यामिली छुट्टै छ त्यहाँ, उहाँहरूसँग म पनि यहाँ छु है, अब प्रेजेन्ट छु है, म पनि केही पहिला जस्तै गर्न चाहन्छु भनेर उहाँहरूलाई विश्वास दिलाउनु पनि टाइम लाग्छ होला। त्यसो गर्दा गर्दै पहिलो वर्ष त बित्छ होला सायद।
शून्यदेखि त सुरु गर्नु पर्दैन नि त उहाँ गएर।
पर्दैन जस्तो लाग्छ सुने, किनभने एटलिस्ट यहाँ आएर पनि एक्टिभ नै छु र जगदीशले अझै पनि गाउन सक्छ भन्ने विश्वास चाहिँ मैले दिलाएको छु जस्तो लाग्छ। अस्ति जाँदाखेरि पनि अब घर परिवार आफन्त गाउँघर सबै घुमेर भेटेर सबै कुरो रेस्पोन्सिबिलिटीहरू निभाइसकेर धेरैले मलाई रेकर्डिङको लागि बोलाउनु भएको थियो। त्यही बिचमा 2 हप्ताको अन्तरालमा 22वटा जति गीतहरू गाएँ। अझै पनि कतिपय गर्न सकिनँ, भ्याइनँ। अब गएपछि पनि सायद रेकर्डिङहरूमा बोलाउनुहुन्छ जस्तो लाग्छ। पहिला जस्तो बाक्लो नभए पनि पातलो रूपमा म कहिलेकाहीँ गएर गाउनु पाउँछु होला जस्तो लाग्छ।
म्युजिकबाट टन्न पैसा कमाउन सक्ने जस्तै नेपालको सिङ्गर्सहरू हुन्छ नि, अब एकदमै एकदमै अब अपार अन्धो पैसा कमाउने।
नेपालकै परिवेशमा त्यति साह्रो चाखले नै कमाउनु चाहिँ गाह्रो नै हुन्छ होला। हाम्रो मार्केट त्यति साह्रो ठुलो पनि भइसकेको छैन। हामी नै समाज पनि ठिकै छौँ नि त, तर पनि कमाइ चाहिँ राम्रै कमाइ पनि गर्न सकिन्छ, किनभने म्युजिक ठुलो बिजनेस पनि हो। अब मैले यहीँ देखेको छु कार्नेगी हलमा पियानो मात्रै बजाएर 300-400 पर्ने टिकट्स पनि हेर्छु भन्दाखेरि पनि फेरि त्यो पाइँदैन के।
पाइँदैन, बुक सोल्ड आउट भइसकेको हुन्छ।
त्यति म्युजिकको बिजनेस, एउटा पियानो बजाएर जस्तो ल्याङ ल्याङहरूको मैले कन्सर्ट कति ताल हेर्नु खोजेँ, त्यहाँ जहिले सोल्ड आउट हुन्छ होइन। अनि त्यो हिसाबले हेर्दाखेरि म्युजिकभित्र ठुलो बिजनेस छ। अब त्यो नेपालमा पनि छ, कतिले कमाइ पनि राख्नु भएको छ, घर परिवार चलाइराख्नु भएको छ। एउटा मात्रै इन्स्ट्रुमेन्ट मात्रै बजाएर पनि जिन्दगीमा मजाले मजाले नै बाँच्नु भएको छ उहाँले, कमाएर नै जिन्दगीलाई भरपुर पुग्ने। त्यो म्युजिकभित्र पैसा छ, अलिकति त्यसलाई ब्यालेन्स मिलाएर चाहिँ जानुपर्छ।
मिलाएर चाहिँ अब जस्तै तपाईँले आज यहाँदेखि होइन, यहाँ अमेरिकामा यस्ता व्यक्तिहरू तपाईँको जिन्दगीमा पनि जोडिए होइन, तपाईँले कहिले उहाँहरूलाई बिर्सिनुहुन्न? तपाईँ एक दुईजनाको नाम भन्न सक्नुहुन्छ?
यस्तो धेरै हुनुहुन्छ, मैले एक दुईजनाको नाम लिएँ भने अरूलाई अन्याय हुनसक्छ कि, त्यसै भएर मैले यहाँबाट सबसे धेरै अघि पैसाको कुरा गर्नुभयो, पैसाभन्दा धेरै चाहिँ सम्बन्धहरू कमाएको छु, माया कमाएको छु। उहाँहरूले मनबाटै सम्झिनुहुन्छ मलाई र मैले पनि मनबाटै माया गर्छु उहाँहरूलाई, र उहाँहरूसँगको कनेक्सन म नेपाल गए पनि त्यत्तिकै रहन्छ। त्यही कारण त्यो सम्बन्ध चाहिँ अझ धेरै महत्त्व राख्छ जस्तो लाग्छ पैसाभन्दा पनि।
अझै अझै
त्यही भएर धेरै धेरै हुनुहुन्छ उहाँहरू।
तपाईँको लास्ट रेकर्डिङ कहिले थियो?
रेकर्डिङ यहाँ पनि कहिलेकाहीँ गरि नै रहेको हुन्छु, जस्तो न्युयोर्कमा पनि गर्छु, कहिलेकाहीँ घरमै पनि रेकर्डिङ गरिरहेको हुन्छु।
होइन, लाइक रिलिज गर्नुभएको, रेकर्ड गरेर रिलिज गर्नु।
रिलिज भएको गीत चाहिँ सायद मैले लास्ट इयर नेपाल जाँदाखेरि त्यो 22वटा मध्येबाट गाएको गीतहरूमा पछिल्लो समयमा मैले बेकार भन्ने एउटा गीत रिलिज गरेको थिएँ, सायद त्यो नै लास्ट होला रिलिज गरेकोमा चाहिँ।
कति कति भयो त्यो? एक वर्ष भयो?
हजुर, त्यस्तै भयो। हजुर,
अब यहाँदेखि गएर अलिकति कन्सिस्टेन्टली रेकर्ड गरिराख्ने अनि रिलिज गरिराख्ने।
मेरो आफ्नै प्रोजेक्ट चाहिँ सायद अब हुनसक्छ 6 महिनामा एउटा, वर्षमा एउटा हुनसक्छ। त्यो बाहेक अरूले बोलाउनु भयो भने मलाई गीत मन पऱ्यो भने त जति पनि गाउन सक्छु।
तपाईँले फिल्म हुँदै पनि धेरै गाउनुभयो।
फिल्ममा चाहिँ त्यस्तो धेरै चाहिँ गाइनँ मैले पहिल्यै पनि, किनभने सानो संसारमा हाम्रो आलोक नेमाङ दाइले गाउनु भएको थियो यो दूरी कस्तो भन्ने। अनि त्यस पछाडि केही फिल्महरूमा गाएको छु, अन्य फिल्महरू अब दुई चारवटा फिल्ममा चाहिँ गाएको छु।
जस्तै फिल्ममा गाउनु र एल्बममा गाउनु कुन चाहिँ तपाईँलाई मजा लाग्थ्यो? अब मजा भन्नाले पनि यो चाहिँ सही हो अथवा यो चाहिँ एउटा सिङ्गरको लागि सही हो, किनकि यसले अलिकति आफूलाई चिनाउँछ पनि र पैसा पनि कमाउँछ भन्ने फिल्ममा हुन्छ कि जस?
त्यो आफ्नो आफ्नै सोचाइ जस्तो लाग्छ। त्यो चाहिँ कसरी जाने, कस्तो गर्दाखेरि आफूलाई सन्तुष्टि हुन्छ त्यो नै होला। यो बाटो चाहिँ सही छ, यो बाटो गलत छ भन्नु नै मिल्दैन होला, किनभने कसैलाई धेरैभन्दा धेरै फिल्ममा गाउँ भन्ने हुन्छ। मलाई पनि थियो, मैले पनि अझै पनि छ, किनभने धेरै गाइसकेर त्यो छोड्नु अर्को कुरा, जस्तो अरिजित सिंहले यसपालि गर्नुभयो नि, त्यो भनेको अर्को कुरा। कुनै पनि कुरा पाइसकेपछि त्यसको एक्सपिरियन्स गरिसकेपछि गर्नु भनेको मैले त्यति धेरै गाएको छैन, म त्यति धेरै एक्सपिरियन्स गेन गर्नु पाएको छैन फिल्म लाइनमा। तर पनि सरसर्ती बुझ्दाखेरि फिल्ममा चाहिँ कस्तो हुन्छ भने अब त्यो फिल्मको कथावस्तु अनुसार डाइरेक्टर, त्यहाँभित्र हुने कसले खेल्नुहुन्छ क्यारेक्टरहरू हेरेर अलिकति स्वरहरूलाई चेन्ज गरेर अलिकति बन्धन चाहिँ अलिक धेरै हुन्छ फिल्ममा चाहिँ, बाँधेर गाउनुपर्ने हुन्छ। प्लस आफ्नो एल्बमहरूमा चाहिँ फ्रिली म भएर जगदीश हमाल भएर गाउनु पाउँछु, अनि अलिकति फ्री हुन्छ जस्तो लाग्छ।
जस्तै जुन कारणले अरिजित सिंहले यता हुँदै गाउन छोड्नु भयो नि, त्यो रिजन कारणहरू यता नेपालको इन्डस्ट्रीमा पनि छ। जस्तै अब त्यो राइट्स उनीहरूले पाएनन् होइन, सबै कन्ट्र्याक्टमा बाइन्ड गरे, अनि कतै पनि त्यसको बेनिफिटै भएन क्या। आफूले गाउन त गाइयो, तर अब त्यसको युजै गर्न आफूलाई नै काहीँ केही छैन, it's just own by a company.
त्यस्तो छ नि नेपालमा पनि सबै त्यही नै हो नि, गाउने गाउने बेलामा पैसा पाएपछि त्यो फिल्मकै राइट्स हुन्छ सबै, अब सक्यो।
त्यही नै हो। वान टाइम फी सकियो।
अब सिङ्गरलाई चाहिँ अलिकति फाइदा भनेको त्यो गीतहरू हिट भइदियो भने यसो कन्सर्टहरूमा गाउनु पाइन्छ होइन, त्यो चाहिँ राम्रो पक्ष पनि छ।
राइट।
तर यो कुरामा त धेरै अगाडि लता मङ्गेशकर र रफी साहबहरू पनि एकअर्कामा नबोल्नुको कारण पनि यही नै थियो। लताज्यू पनि यसमै लडिराख्नु भएको थियो, अनि रफी साहब अलिकति फ्लेक्सिबल हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि उहाँहरू बोलचाल बन्नुभएको कहानीदेखि लिएर अहिलेसम्म त्यो स्ट्रगल छ। र इन्डियामा पनि हामीले जति सोच्छौँ त्यस्तो छैन, त्यहाँ पनि फिल्ममा हिट भएको मान्छेहरू पनि त्यो अलिक बारमा एकदम कमाइ विहीन भएर बस्नु परेको अवस्था त्यहाँ पनि देख्छु म।
छैन।
त्यो सबै
होइन, त्यो त अब हामीलाई त्यति थाहा हुँदैन, तर त्यो त भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
यिनीहरू नै पनि अब हामीलाई हलिउडको इन्साइट्स थाहा छैन, तर अब रफ छ त्यहाँ भएका मान्छेलाई त्यो वाक्क भइसकेको छ।
हो, इभन यहीँ पनि छ, अमेरिकामा पनि छ। हामीले नेपाली इन्डस्ट्रीको मात्रै केही कुरा गर्ने होइन, यहाँ पनि कुनै बेलाको चर्चित चर्चित गायक गायिकाहरू पछि ट्याक्सीमा हिँड्दाखेरि नचिनेको कहानीहरू हामीले कति त्यो उसमा हेर्छौँ बिचराहरूलाई। अनि अलिक चलेको सिङ्गरहरूले आएर बोलाएर फेरि गाउनु लाउनु भएको, अनि उहाँहरूले गाउनु नसकेको त्यस्तो डकुमेन्ट्रीहरू पनि धेरै हेर्नु पाउँछौँ नि हामी यहाँ पनि।
जस्तै अब चाहिँ होइन, तपाईँले जिन्दगीमा लाइक के चाहनुहुन्छ यहाँदेखि उता?
हजुर, अब योभन्दा उता चाहिँ जति सक्दो लिने भन्दा पनि अलिकति इच्छाहरूलाई बिस्तारै बिस्तारै त्यागेर अलिकति पिसफुल खालको लाइफ। अनि अब भगवान्ले मलाई, अब भगवान्ले भनौँ प्रकृतिले मलाई दिएको भनेको एउटा सङ्गीत नै जस्तो लाग्छ, किनभने त्यही भित्र चाहिँ साँच्चै रमाउन सक्छु म, सङ्गीतमा रमाउनु पाऊँ अनि पिसफुल्ली लाइफ बिताउनु पाऊँ सबैसँग, कसैलाई हार्म नगरौँ जिन्दगीमा होइन, अझ राम्रो राम्रो सिर्जनाहरूमा आफ्नो कामहरू गर्नु पाऊँ, त्यही हो इच्छा।
जस्तै नेपालमा यी चिजहरू भयो भने सायदै जिन्दगी अब म जाँदाखेरि अलिकति सजिलो हुन्थ्यो मेरो भन्ने केही कुराहरू छन्। नेपाल अब एज अ कन्ट्री होइन, यो चेन्ज भइदिए चाहिँ अब मेरो लाइफ पनि यहाँदेखि गयो अलिकति आसान हुन्थ्यो, सजिलो हुन्थ्यो कि भन्ने।
नेपाल त अब दुखेको घाउ जस्तै नै हो, जहिले पनि एकदम त्यो पीडामा थियो। अब हेरौँ, अब नयाँ जेनेरेसन पनि अहिले परिवर्तनहरू पनि भइरहेछ, सायद पहिला जस्तो भित्री घाउहरूलाई बिस्तारै बिस्तारै मेटाउँदै जानु पाए, आम जनताले जे भोग्नुहुन्छ त्यही चिज मैले पनि भोग्ने हो होइन। त्यही भएर त्यहाँ चाहिँ भ्रष्टाचार नहोस्, सही ठाउँमा सही कुरा होस्, कसैको स्वार्थको लागि निर्णय नहोस्, आम देशवासीको लागि।
अहिलेको जुन इलेक्सनको नतिजा भयो त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी दुःखी भन्दा पनि होपफुल चाहिँ छु, सायद अब अलिकति केही परिवर्तन आउला, राम्रो नै होला। पहिलाको त्यो गन्जागोललाई त जनताले बुझ्नु सकेको थिएन नि त, अब त बुझ्यो नि त, ए यस्तो रहेछ भनेर। अब उहाँहरूले राम्रो काम गर्नु भएन भने पनि सायद जनताले एलर्ट गर्ने ठाउँहरू बाटोहरू छ, अब जनता जागेको छ।
जनता जागिसक्यो। तपाईँको फेभरेट एक्टर चाहिँ को हो?
फेभरेट एक्टर त्यस्तो एकजनाको मात्रै फ्यान चाहिँ कहिले पनि भएन म, त्यस्तो
के भएन कि नभनेको?
नभएकै त्यस्तो चाहिँ भन्नाले कुनै फिल्ममा कसैको मन पर्ने जस्ट एउटा मात्रै फल्नाको आयो भने चाहिँ मैले फिल्म छुट्याउनु हुँदैन भन्ने जस्तो फ्यान चाहिँ छुइनँ, मनपर्छ सबैकै।
ए तपाईँको industry, Nepali industry, musical industry अथवा मुभी इन्डस्ट्रीसँग क्लोज रिलेसनसिप छ, कन्ट्याक्ट छ?
ठिक ठिकैको छ, त्यस्तो धेरै पनि छैन। म त्यही भएर पनि फिल्ममा कम गाएँ मैले पहिला।
अलिकति आफूलाई छुट्याएको, भेदभाव गरेको फिल भयो कहिले?
त्यस्तै पनि होइन, सायद ममा पनि अब एउटा मैले गर्ने व्यवहारहरू पनि सायद उहाँहरूप्रति त्यति कनेक्टेड थिएन, नहुनु पनि सक्छ होइन, मेरो आफ्नो व्यवहारले गर्दा पनि हुनसक्छ।
सबैहरू अरूलाई पनि दोष दिनु पनि भएन, आफूमा पनि त केही कमजोरी हुनसक्छ, त्यस्तै होला।
त्यो भएर त्यति धेरै तपाईँले गाउनु पनि भएन।
त्यति धेरै गाएन, फिल्म लाइनको मान्छेहरूसँग त्यति धेरै कनेक्ट थिइनँ म।
तपाईँलाई ओके, यत्रो गफ त गरियो होइन?
हजुर।
र यो मैले एउटा जरुरी कुरो छुट्याइ पनि राखेको रहेछु। अब धेरैलाई थाहा पनि छ होला छन त, तर अब म फेरि सोध्न चाहेँ, how do you get into music? Like कसरी तपाईँ सिङ्गिङ चाहिँ कसरी स्टार्ट गर्नुभयो, किन स्टार्ट गर्नुभयो, अनि तपाईँले कहिले देख्नुभयो कि okay, this is something I want to be अथवा I want carry on for my life, I will sacrifice my life for music भन्ने त्यो चिज कहिले आयो?
त्यो एक्ज्याक्टली यतिखेर आयो भन्ने कुनै क्षणले इन्सपायर भएर नै आएन, त्यो बच्चादेखि नै त्यो रगतमै थियो। म
भन्नाले ड्याडी पनि सिङ्गर?
मेरो आमा बुवा चाहिँ एकतारे बजाएर भजन गाउनुहुन्थ्यो, एकदम मिठो स्वर चाहिँ राम्रो थियो। अनि उहाँहरूसँग भजन गाउने, मैले खैँजडीहरू बजाउने त्यस्तो गर्थेँ। नजानिँदो किसिमले मेरो स्वर चाहिँ त्यतिखेर रियाज भएछ कि के हो सायद। अनि म सानोदेखि नै म्युजिकमा चाहिँ क्रेजी टाइपकै थिएँ। गीतहरू पनि ठुलो ठुलो स्वरले पारी पारीको गाउँमा सुनाउनु पऱ्यो, गाउनु पर्ने, रेडियोबाट सुन्ने गीतहरू पनि एक दुईपल्टमा याद भइहाल्ने, अनि त्यस्तो चाहिँ थिएँ बच्चादेखि नै, एकदम धेरै गाउनु पर्ने। अनि पछि क्लासहरूमा पनि सर टिचरहरू पनि गाउनु लाउनुहुन्थ्यो। अनि त्यतिखेरसम्म थाहा थिएन म्युजिक मेरो पछि गएर करियर होला अथवा म्युजिकमा मैले नाम कमाउला, त्यस्तो केही सोचाइहरू पनि थिएन। गाउँथेँ मात्रै, रमाइलोको लागि गाउँथेँ मात्रै। अनि 7मा होला सायद त्यतिखेर पढ्दाखेरि स्टेजमा गाएँ पहिलोचोटि। त्यतिखेर पनि भयभरको मान्छेले तारिफ गर्नुभयो, त्यहाँ जति पनि हेर्नुभयो, ए राम्रै गाउँछु कि जस्तो पनि लाग्यो, तर के गाएँ मलाई थाहा थिएन, डरले नर्भस भएर। पछि गाउँदै जाँदा गाउँदै जाँदा सबैले यो त यसको त्यो त गाउने हो नि, यो त राम्रो गाउने भनेर सबैले हेर्ने चिन्ने, अलिकति अरूलाई भन्दा अलिकति स्पेसल फोकस ट्रिटमेन्ट जस्तो कि साथीभाइ बिचमा पनि त्यस्तोहरू हुन्थ्यो। अनि कलेज पढेँ, इलाम कलेज पढ्दाखेरि चाहिँ त्यहाँको कलेजमा गाएपछि चाहिँ निकै फेमसै भएँ भनौँ न। त्यहाँ साथीभाइहरूले पनि अटोग्राफहरू माग्नुहुन्थ्यो त्यहाँ चाहिँ।
आफ्नै साथीले त्योभन्दा मन केबाट खुसी हुन्छ होइन?
तर अटोग्राफ पनि अनि एकपल्ट याद छ, म चाहिँ त्यतिखेर जोग्राफी क्लासमा चाहिँ हामी थोरै थियौँ, अनि हिस्ट्री क्लास चाहिँ अर्को रुममा हुन्थ्यो। अनि हामी चाहिँ कोही बेला टिचर हुनुहुन्थ्यो, हामी गीत गाएर बस्थ्यौँ अथवा छिटै सकेर केही समथिङ के थियो त्यतिखेर, त्यहाँ इको जस्तो एकदम भाइब आउँथ्यो त्यो रुमको, यति मजा आउने मैले गाउनु। अनि साथीभाइले पनि गाउनु लाउनुहुन्थ्यो। पछि हिस्ट्रीको क्लासको चाहिँ टिचर प्लस स्टुडेन्टहरू चाहिँ क्लासै छोडेर मेरो गीत सुनेर बस्नु भएको रहेछ क्या अर्को रुममा। गीत सकेपछि सबैजना ताली बजाउँदै हाम्रो रुममा आउनुभयो कि, त्यो पनि ठुलो अवार्ड जस्तो लाग्छ मलाई लाइफमा।
दोष जति फेरि तपाईँलाई गयो नि त टिचरले।
त्यतिखेर त्यो लेभलको क्रेजी थियो भनौँ न। अनि त्यो चिजहरूले नै डोरायो होला, डोराउँदै डोराउँदै ड्र्याग गर्दै काठमाडौँसम्म ल्यायो। काठमाडौँ आएर पनि रेस्टुरेन्टमा गीत गाएँ एभ्री इभिनिङ भनौँ न, 7-8 वर्षसम्म कुनै पनि इभिनिङ खाली थिएन। यहाँ जस्तो विकेन्डमा मात्रै होइन, हरेक दिन सातै दिन क्यासिनोमा पनि गएर गाउँथेँ।
पैसा भन्नाले दिन्थे,
पैसा पनि पाइन्थ्यो, जिन्दगी पनि चल्थ्यो। प्लस म्युजिकल फ्यामिली एउटा सर्कल हुन्छ नि, म्युजिसियनसँग हिँड्ने बोल्ने, गीतहरूको बारेमा कुरा गर्ने, गीतै सुन्ने, त्यो चिजहरूले धेरै
यस्तो थियो होला त्यतिखेर। I walk music, I sleep music, I talk music.
Exactly, त्यही चिजहरूले गर्दाखेरि अहिलेसम्म बचाएको छ भनौँ न, यत्रो ग्याप भएर पनि म्युजिकमा।
अनि जगदीश चमाल चाहिँ पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा हाई लेभल पनि थिएन, लो पनि थिएन, सेकेन्ड डिभिजन। एसएलसी पनि त्यही डिभिजन।
सेकेन्ड डिभिजन खत्रै हो। Second division.
हजुर।
कहिले फेल हुनुभयो?
फेल भनेको चाहिँ म कक्षा 1मा मात्रै, त्यतिखेर अब नर्सरीहरू त थिएन हाम्रो स्कुलमा होइन, क्लास 1मा चाहिँ सानै थिएछु।
कक्षा 1मा फेल भएको काउन्टै हुँदैन।
त्यतिखेर मैले के लेखेँ थाहा छैन, मेरो बडाको छोराले लेखिदिनु भएको थियो, फेल भएको थियो। मैले के लेख्ने पनि थाहा थिएन
कि फेल भएको हो।
त्यस्तो भएको थियो।
जिन्दगीमा कहिले फेल हुनुभयो अथवा महसुस कहिले गर्नुभयो?
महसुसहरू चाहिँ हुन्थ्यो, कहिलेकाहीँ चाहिँ हुन्थ्यो, तर यस्तो लाग्यो अहिले बुझ्दाखेरि चाहिँ त्यो फेल हुनुभन्दा पनि लर्न चाहिँ गरेको रहेछु भन्ने कुरो चाहिँ फिल हुन्छ अहिले आएर चाहिँ। तर त्यो बेलामा फेल भयो कि अब किन चाहिँ मेरो जिन्दगीमा यस्तो हुन्छ, वाइ टाइपको चाहिँ नि त्यस्तो हुन्थ्यो यहाँ आइकन पनि।
यहीँ अमेरिकै आएर भएको, होइन यहीँ आएर भएको कि त्यो चाहिँ उहीँ भएको थियो त्यस्तो फिलिङ?
प्रायः प्रायः धेरै त्यस्तो अनुभवहरू चाहिँ यहाँ आएर छ। अब नेपालमा पनि छ त्यस्तो। अब जस्तो म काठमाडौँमा स्ट्रगल गरिरहेको थिएँ, त्यही बेलामा आमा पनि काठमाडौँ घुम्नुलाई हामीले ल्यायौँ। त्यतिखेर ल्याउँदा आमा बिरामी हुनुहुन्थ्यो, चेक गर्दाखेरि आमालाई ब्लड क्यान्सर देखियो। अनि आमा गाउँमा लगेर राख्नु पऱ्यो हामीले। अनि गाउँमा राख्दा राख्दै आमा बित्नुभयो। 6 महिनामा आमासँगै बसेँ, मेरै काखमा आमा बित्नुभयो। त्यतिखेर चाहिँ अनि काठमाडौँ आएर पुलिसमा पनि जाने कोसिस गरेँ, छाती साथी पनि नापेँ, कपाल पनि काटेँ। फेरि त्यहाँ अचानक लास्ट आवरमा भागेँ,
किन?
मन लागेन फेरि,
ए
किनभने त्यो पुलिसमा किन म कनेक्टेड थिएँ भने त्यहाँ गएर गीत गाउँथेँ कि मैले धेरै, त्यहाँको ब्यान्डहरूसँग गीत गाउँथेँ, साह्रै मन पराउनुहुन्थ्यो नि उहाँको त्यहाँको ठुलो त्यहाँ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यहाँ राख्नैपर्छ, यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने जस्तो गरेर माया गर्नुहुन्थ्यो उहाँहरूले।
अनि
अनि
गीत गाएर त्यति पैसा कमिँदैन थियो ताकि like you have to join police?
त्यतिखेर लाइफको डेस्टिनेसन मेरो बाटो यो भन्ने नि क्ल्यारिटी नै थिएन। अब कहाँ कहाँ के के मिल्छ त्यही नै गर्ने, त रेस्टुरेन्टमा बोलाएको छ त्यता गइहाल्ने, कसैले गाउनु बोलायो त्यता गइहाल्ने, कसैले के काम दियो त्यो गरिहाल्ने, अथवा तिमीले पुलिसमा जागिर खानुपर्छ भने त्यसमा पनि गइहाल्ने, अथवा कसैले त्यतिखेर यतै अमेरिका ल्याइदिएको भए यता पनि हराइन्थ्यो होला। त्यस्तै एक्ज्याक्ट आफ्नो यो बाटो चाहिँ मैले हिँड्ने बाटो है भन्ने क्ल्यारिटी थिएन, जता जाँदा पनि हुने खालको थियो त्यतिखेर चाहिँ।
अनि तपाईँ अब यत्रो वर्ष यहाँ बस्नुभयो होइन, एक्लै बस्नुभयो नि त, एक्लै हो नि त,
हजुर हजुर, एक्लै
एक्लो फिल धेरै गर्नुभयो?
धेरै गरिन्थ्यो एकान्तमा। जस्तो प्रोग्राममा जाँदाखेरि धेरै दर्शक श्रोता माझ गाइन्थ्यो, रमाइन्थ्यो। जस्तो धेरै वर्ष मैले रेस्टुरेन्टमा पनि गाएँ, त्यहीँ पनि नाचिन्थ्यो, उफ्रिन्थ्यो, अरूलाई नचाइन्थ्यो, डिजे पनि बजाउँथेँ कहिलेकाहीँ। तर घरमा पुग्दाखेरि चाहिँ एक सुनसान फिल हुने, कोही छैन जस्तो, निन्द्रा नलाग्ने, कान बस्ने टी, त्यस्तो एक्लोपन त धेरै भयो।
कहिले एकान्तमा रोएको याद छ अथवा रुनु भएको छ?
धेरैचोटि रोएको छु म, कहिलेकाहीँ एक्लै घरमा पनि रोएको छु, कहिलेकाहीँ गाडीभित्र रोएँ होला, कहिलेकाहीँ बिहान बिउज्दा रोइरहेको आफूलाई पाउँथेँ। तर त्यति अब चाहिँ मलाई हाँस उठ्छ फेरि। म अस्ति कहिले पनि बिहान एकदम रुनु मन लागिरहेको थियो मलाई, मुखै चिक्क भएर बसिरहेको थियो। तर फेरि पछि आफूले आफूले मनलाई हेरेँ क्या मैले बिस्तारै, पछि हाँस उठ्यो मलाई। अहिले चाहिँ म त्यस्तो दुःखित भएर एकदमै जिन्दगीलाई कम्प्लेन गरेर चाहिँ रुन्न अहिले चाहिँ।
तपाईँको जेनजीहरूलाई के एडभाइस छ जो जो चाहिँ अब अलिकति दुखी हुन्छन् नि त, के छ, के भन्नुहुन्छ?
त्यही हो, केही चिज पनि पर्मानेन्ट छैन होइन। दुःख पनि क्षणिक हो, सुख पनि क्षणिक हो होइन। त्यही भएर अहिले भइरहेको परिस्थितिमा यस्तो भयो मलाई किन भयो त्यो भएर दुःखी भए पनि हाल्नु हुँदैन। सुखै भयो भने पनि वा वा खतरा भयो म त भन्ने टाइपले एकदम यसलाई यो चाहिँ सधैँभरि मसँग रहन्छ है भन्ने कुरा चाहिँ त्याग्नुपर्छ। त्यही हो, त्यस्तो भयो भने जस अलिक ब्यालेन्स हुन्छ भनौँ न। पहिल्यैदेखिको त्यो एउटा कहानी छ नि, कहावत, सुखमा नमातिनु दुःखमा नआत्तिनु, त्यो त ठुलो लेसन रहेछ अहिले बुझ्दाखेरि त।
त्यही नै हो। हो।
पहिलाको हरेक भनाइहरू एकदमै मिनिङफुल छन्। त्यही
अब त्यतिखेर त्यस्तो सिरियसली कसैले लिएनन् नि त अब।
हामीले लिन्थेनौँ नि त बच्चामा, तर यो त हाम्रो बाजेको पालादेखि मात्रै होइन, हजारौँ वर्ष सायद बुद्ध जन्मिनु भएकै अब 600 2600, अब त्योभन्दा अगाडि कहिलेदेखि मान्छेले भोग्दा भोग्दा भनेको चिजहरू रहेछ जस्तो लाग्छ अहिले बुझ्दाखेरि चाहिँ।
तपाईँले जे जे लाइफमा कति कुरा चाहनुभयो, सोच्नुभयो, तपाईँलाई लाग्छ तपाईँले सबै कुराहरू पुरा गर्नुभयो, पाउनुभयो?
पाइने जस्तो लाग्छ, किनभने यति धेरै मान्छेले माया गर्नुभएको छ। अनि मलाई गीत सङ्गीत मनपर्छ, गाउनुको लागि अलिकति भए पनि स्वर छ, मैले यो चिजमै थ्याङ्कफुल छु म अहिले चाहिँ, अहिले आएर।
यहाँ जुन अब सिटीमा बस्दाखेरिको स्ट्रगलमा होइन, तपाईँले सिकेको लेसन अनि कोही पनि यहाँनिर आउँदैछन्, जस्तै अमेरिका आउँदैछन् र त्यहाँ बस्छन् न्युयोर्क सिटी अथवा काहीँ नै पनि अमेरिकामा भने, one biggest lesson that you have learn ताकि त्यो गल्ती अरू कसैले नगरून्?
मलाई लाग्छ यहाँ आएर चाहिँ अब लस्ट चाहिँ नहुनु होला कि यहाँ आएर चाहिँ म हरेक दिन यहाँबाट के चिज चाहिँ सिक्ने, के चिज यहाँबाट चाहिँ सिकेर चाहिँ लाने भन्ने कुरालाई चाहिँ एकदम टाइमलाई चाहिँ विशेष ध्यान दिनु होला, किनभने भोलि गरौँला भोलि गरौँला भन्ने टाइम यति चाँडो बित्दो रहेछ यो ठाउँमा। त्यही कारणले गर्दा सिक्ने कुराहरूमा, लर्न गर्ने कुराहरूमा चाहिँ तपाईँहरू पछि नपर्नु होला, तुरुन्तै सिकेर त्योबाट अब भविष्यमा के गर्ने भन्ने कुराहरू चाहिँ जति सक्दो चाँडो रियलाइज भएको चाहिँ राम्रो हुन्छ कि जति ढिलो भयो उति झन् झन् लम्बिन्छ, झन् त्यो पुरानो घाउ जस्तो। हरेक कुराहरू चाँडै रियलाइज भएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
भइरहेछ तपाईँलाई कस्तो भइरहेछ?
मलाई रमाइलो भइरहेछ। ए हावा गफ गरेर बस्नु मजा आउँदो रहेछ।
मजाको हावाले गर्दा पनि होइन,
अनि पानी त्यही छ, हावा छ, अब अग्नि हेर्नु पञ्चतत्वै छ नि त यहाँ, धरतीसँग कनेक्ट छौँ, पानी त्यही छ, अग्नि पनि छ, आकाशमा घाम पनि छ, हावा पनि छ, आकाश पनि छ, हेर्नु त
अब यो एक दुई दिनमा आकाश, धरती, पानी, रुख बिरुवा
सबै प्रकृति
यिनीहरू सबै अब उयसमा भरियो हुन्छ नि यो। अहिले चाहिँ अब भर्खरै यो विन्टरको अन्तिम अन्तिममा हो।
हाम्रो लाइफ पनि यस्तै त हो नि खास भन्यो भने। उनीहरूले पनि त कति कम्प्लेन बिना सहेर बस्नु भएको छ आफ्नो आफ्नो प्रकृति अनुसार।
नि रुख
जुन प्रकृतिमा जे हुनुपर्ने त्यो भएरै बस्नु भएको छ, उहाँहरूले कम्प्लेन छैन त।
जस्तै यही कुरो गर्दाखेरि मलाई केमा जोड्न मन पर्यो भने सिङ्गरहरू कतिको एकदमै नेचरप्रति चाहिँ, अब प्रायः जसो सिङ्गर्सहरू होइन नेचरमा डुब्न खोज्छन् नि त, तपाईँ चाहिँ नेचरमा कतिको डुब्नुहुन्छ, कतिको नेचर लभर हुनुहुन्छ?
स्टिल म पनि प्रकृति साह्रै नै प्रकृतिले चाहिँ निकै मेरो सोचाइहरूमा मेरो धेरै प्रभाव पार्छ। राम्रो ठाउँमा गयो भने मेरो फिलिङ्स नै अर्को हुन्छ, नराम्रो ठाउँमा मलाई मेरो विशेष गरेर हियरिङमा चाहिँ अलिकति सेन्सिटिभ भएको कारणले गर्दाखेरि हो हल्लामा बस्दाखेरि चाहिँ एकदम भनौँ न अलिकति नराम्रो खालको ब्याड नोइजहरू हुन्छ नि त्यो त्यस्तोले चाहिँ एकदमै डिस्टर्ब गर्छ मलाई।
अलिकति
फेरि राम्रो राम्रो त्यो ध्वनिले चाहिँ यति साह्रो तान्छ कि त्यस्तो खालको छ कि मेरो चाहिँ।
जस्तै तपाईँ कन्सर्ट हुँदी जानुहुन्न त्यसो भए, त्यो अलिकति रफ कन्सर्ट हुन्छ नि।
रक कन्सर्टहरूमा त्यति साह्रो एटेन्ड चाहिँ गरेको छुइनँ, तर कहिलेकाहीँ सुन्नु चाहिँ मनपर्छ। तर मेरो जनरा भनेको चाहिँ सफ्ट म्युजिक नै सुन्नु मनपर्छ,
साथीभाइहरूसँग बसेर मजाले रातभरि बसेर यसो हल्का प्याक स्याक लगाएर कतिको रमाइलो लाग्छ तपाईँलाई त्यस्तो?
ज्याम अप गर्ने टाइपको रमाइलो लाग्छ कहिलेकाहीँ चाहिँ। पहिला पहिला चाहिँ धेरै नै गरियो, पहिला पहिला चाहिँ। आजभोलि चाहिँ अब कहिलेकाहीँ मन लाग्छ, तर सधैँ होइन।
कुनै कुनै क्षण छ त्यस्तो टेन्सनमा टक्क ब्याग लगाउनु भएको छ, बस्नु भएको छ, दिमाग अब फुट्न खोजेको छ सोचाइले होइन, फेरि अर्को प्याक त्यस्तो भएको छ?
टेन्सनै लिएर चाहिँ सबै चाहिँ खाएको छैन मैले चाहिँ। बरु रमाइलो गर्दा गर्दै अलिकति बढी चाहिँ भएको होला कहिलेकाहीँ, तर टेन्सनै लिएर चाहिँ अब म आफूलाई म केही पनि नसोच्ने गरी ब्लाइन्ड हुन्छु भनेर प्याट प्याट त्यस्तो पिउने चाहिँ गरेको छैन।
टेन्सन चाहिँ छैन।
हजुर
जस्तै उबर कुदाउँदाखेरि तपाईँको गाडीमा कसैले यस्तो थ्रोअपहरू गरिदिएको छन् मातेका मान्छेहरू चढेर?
हजुर धेरै धेरै त्यस्ता
धेरै नै।
धेरै त्यस्तो घटनाहरू त गर्दै जाने भने त यति धेरै छ, यति धेरै।
नेपालीहरूले पनि धेरैले बुक गर्थे तपाईँको?
नेपालीहरू पनि धेरै पर्नुहुन्थ्यो, प्लस
बुक गर्थे भन्दा पनि पर्नुहुन्थ्यो।
बुक पर्थ्यो। त्यस्तै ए तपाईँ पो भन्ने टाइपको।
उबर मजै आउँछ नि दाजु कुदाउँदा त यताउता।
मजा लाग्छ मलाई चाहिँ, किनभने त्यो एउटा मान्छेको भाइबहरू जस्तो ब्रोङ्क्समा जाँदाखेरिको छुट्टै भाब, ब्रुकलिनमा कुदाउँदै गर्दाको छुट्टै भाब, म्यानहाटन सिटीमा कुदाउँदै गर्दाको एरिया पछिको त्यो मान्छेको बिहेभहरू त्यो हुन्छ नि मान्छेले गर्ने।
मैले पनि त्यही यो कोरोनाको जब यो उयो भयो कोरोना, त्यतिखेर फ्याट्टाफुट्टा उबर मैले कुदाएको त्यतिखेर। त्योभन्दा अगाडि चाहिँ रेगुलरै
ए तपाईँसँग पनि धेरै अनुभव त रहेछ नि त।
धेरै अनुभव छ। कोही बेला कस्तो हुन्थ्यो भने ठ्याक्क त्यहाँ पुगिसक्दा होइन कतिखेर क्यान्सल गर्दो रहेछन् क्या, अनि चढोहरू होइन, अनि भरे पो थाहा हुन्थ्यो क्या। अनि कोही बेला कुदाउँदा कुदाउँदै क्यान्सल गरेको पनि छन्। I don't know त्यो कसरी हुन्छ कि बा अब एउटाले अर्डर गरेको थियो उबर, अर्को मान्छेलाई लिएर गएँ मैले, अनि बिचमा क्यान्सल आयो क्या। अब के भयो थाहा छैन बा, त्यसले नै क्यान्सल गर्यो कि होइन। अनि मैले
कोही बेला सेम नाम भएको पनि सेम एड्रेस सेम नेम पनि हुन्छ नि कोही बेला त।
ए अँ, त्यो चाहिँ कस्तो हुन्छ?
अनि जस्तो
ए ब्याक टु ब्याक उयसमा?
होइन, त्यही बिल्डिङमा बसेको हुन्छ, सेम एड्रेसमा सेम नाम गरेको के हुन्छ नि।
ए ए
Are Eric भने यस भने त अर्को एरिक पर्दैन के हुन्छ, वेयर गोइङ कता।
ओ राइट। अनि उसले घरदेखि क्यान्सल गर्छ अर्को एरिकले, अनि आफू अचम्ममा परिन त उठाएको त एरिकलाई हो। अनि त्यस्तो इन्सिडेन्ट पनि भएको छ।
त्यस्तो धेरै हुन्छ।
अनि पैसा पनि ठिकठाक। मेरो चाहिँ कस्तो भएछ भने उबरको पहिलो एक्सपिरियन्स एक हप्तामा मैले 1500 हो कि 1400 हो कि 1500 कमाएँ क्या मैले। म त ड्याम हप्ता दिनमा $1500 म कमाइरहेको छु, अब यही हान्ने हो भन्ने भयो क्या। तर त्यतिखेर के थाहा कि त्यो गेम भइरहेको रहेछ क्या सिटीमा चाहिँ, म बस्ने सिटीमा चाहिँ गेम भइरहेको रहेछ। अनि त्यो हुँदाखेरि आउने जाने यताउता हुँदा चाहिँ अब भिड भएछ होइन, त्यो सर्ज प्राइसहरू के के भन्छ, सो त्यसले गर्दा रहेछ।
ए त्यही कारणले गर्दा बिच चहल पहल धेरै। ड्राइभर कम राइडर धेरै।
अनि नेक्स्ट विकदेखि त छैन नि त, कहाँ त्यस्तो भयो त। अनि त्यो मजै भयो। मैले जे भए पनि मेरो सिटी जहाँनिर म बस्थेँ त्यो सिटी मैले धेरै एक्सप्लोर गर्ने मौका पाएँ क्या एज अ उबर ड्राइभर। होइन भने म त्यो सिटीको बारेमा त्यति नजान्ने, जान्दिनँ थिएँ। अहिले जति म जान्दछु कुना काप्चाहरू, यदि मैले उबर चलाएको थिइनँ भने म जान्ने थिइनँ।
हो नि।
जस्तै अब एउटा नर्मल न्युयोर्क सिटीमा जो बस्दैछ मान्छे, त्योभन्दा त तपाईँले त कैयौँ गुणा जान्नुहुन्छ क्या न्युयोर्क सिटीको।
हो नि, हो नि, त्यहाँ त राम्रो गाइड हुनसक्छ नि न्युयोर्क सिटीको त। कोही बेला कन्सर्टहरू हुँदाखेरि चाहिँ बाहिर कुटकुट कुटकुट हुँदै पनि बसिन्थ्यो। एकपल्ट मलाई याद छ, त्यहाँ सिटी फिल्ड भन्ने ठाउँ छ, त्यहाँ चाहिँ बियोन्सेभित्र गइराख्नु भएको थियो क्या। बाहिरै सुनिन्थ्यो गीत, म चाहिँ त्यो राइडर कुरेर बसिरहेको थिएँ सुन्दै के, तर त्यहाँभित्र छिर्नु पायो भने हुन्थ्यो जस्तो फिलिङ क्या।
ए रमाइलो भइरहेछ फेरि।
त्यो एउटा म्युजिकले तानेको क्या, त्यहाँभित्र के भएको होला के त्यस्तो त्यस्तो क्या।
तर टाइम पनि फेरि त्यही हो नि त, आफूले म धेरै राइड पाउने, कमाउने त्यतिखेर चाहिँ अब त्यो के के सर्च प्राइजहरू पनि मजाले बढेको हुन्छ।
कमाउने बेला त्यही हो फेरि। हजुर हजुर हो नि।
तपाईँको फेभरेट अमेरिकाको सिटी?
सिटी धेरै छ, धेरै। अब जस्तो सान फ्रान्सिस्को जाँदाखेरि त्यहाँको डाँडाकाँडाको मोहले तान्छ, अलिक डाँडाकाँडा भएको ठाउँहरू धेरै मनपर्छ। अनि सिटी नै, प्रोपर सिटी नै भन्नुपर्दा चाहिँ म्युजिक सिटी हाम्रो
ब्रडवे?
न्यासभिल, न्यासभिल म्युजिक सिटी।
न्यासभिल।
त्यहाँ चाहिँ अचम्म लाग्यो कि, रमाइलो लाग्यो। जता हरेक कर्नरमा म्युजिक, हरेक तलामा म्युजिक, बाटोमा म्युजिक, त्यो चाहिँ विशेष मन पऱ्यो मलाई चाहिँ, राम्रो लाग्छ।
त्यो स्ट्रिप डिस्ट्रिक्टहरू
हजुर म्युजिकै म्युजिक, सहरै म्युजिक, त्यसै त्यही भएर म्युजिक सिटी भन्छ।
या सबै न्यासभिल त अब एउटा म्युजिक लभर अब कोही आएको छ अब अनि न्यासभिल गएन भने त सायदै मजा पनि आउँदैन होला। जस्तै अब कोही मान्छे पार्टी गर्न चाहिरहेछ र भेगास भन्नाले ऊ भेगासै गएन अरे क्या, पार्टी लभर मान्छे अनि भेगासै गएन भने त्यो अपुरो भयो क्या। अनि न्यासभिल गएन कोही म्युजिक लभर भने त्यो अपुरो भयो जस्तो मलाई फिल हुन्छ।
हो नि, हो नि, अलि अपुरो हुन्छ कि जस्तो लाग्छ त्यहाँ गएपछि चाहिँ मलाई फिल भयो। हजुर
या सो दाइ, अब हामी अन्तिममा पनि आयौँ होइन।
हजुर।
अब गफ गर्न त अझै गर्दा त अब दिनै पनि सकिन्छ, रातै पनि सकिन्छ।
रमाइलो भइरहेछ यो वातावरणले गर्दाखेरि पनि त्यो सायद फिल दियो होला होइन। अघि त्यहाँ कुरा गर्दा गर्दै हावाले हाम्रो क्यामेरा पनि लडायो, प्लस अहिले अघि हामी पञ्चतत्त्वको कुरा गऱ्यौँ, हरेक कुरासँग यहीँ कनेक्ट भएर बसिरहेको छ, त्यही भएर पनि फिलिङ्स त्यो गफ गर्दाखेरि त्यो सकुस जस्तै लागेको छैन।
त्यो त
तर thank you so much भाइ, तपाईँसँग अब कुराकानी गर्ने भन्ने पहिलादेखि कुरा हाम्रो चलिरहेको थियो, चिनजान भेटघाट पहिलादेखिको हो, तर आज चाहिँ मजाले कुरा गर्ने मौका मिल्यो, त्यो पनि यस्तो राम्रो वातावरणमा।
त्यही त, आज धित मर्ने गरी नै गफ भयो दाजु।
एकदम खुसी लाग्यो।
अनि मलाई पनि, म पनि thank you दाजु, तपाईँले समय निकालिदिनु भयो।
अनि तपाईँले समय निकालिदिनु भयो। यहाँ आउँदाखेरि म त घुम्ने मुडमै छु, यहाँ यस्तो राम्रो ठाउँमा प्रकृतिसँग रमाउँदै फेरि पोडकास्ट यसो हजुर तपाईँसँग बात पनि मार्नु पाइयो, दुईवटा काम भयो।
होइन, मैले पनि चाहेको यही थियो कि आउटडोरै गरौँ न होइन, अब मजा पनि आउँछ।
हजुर।
अनि प्लस मलाई यो म्यानो कम्पनीले यो माइक्रोफोन पठाइदिएको हो।
त्यो त कस्तो इजी, कति हुन्छ नि, बाहिर पनि ट्याक्कै यसरी पनि बात बोल्न मिल्ने फेरि।
कन्भिनियन्ट छ यसरी बाहिर सुट गर्दा पनि। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ होइन।
एकदम राम्रो लागेको छ।
सो बाहिर आउटडोर सुट गर्नलाई एकदमै सजिलो छ। त्यहाँनिर एउटा रिसिभर ठ्याक्क क्यामेरामा जोडेपछि यो दुइटै ब्लुटुथ वायरलेसली कनेक्ट हुन्छ।
सानो रिसिभर। साह्रै सजिलो रहेछ यो त, नेपालमा जाँदाखेरि पनि काम दिने रहेछ पछि।
अनि चट्ट बाहिर ल्यायो, यसरी आउटडोर कनेक्सन छैन नि त, वायरको कनेक्सन छैन नि त।
केही कनेक्सन छैन नि त।
So thank you Mano Mic company for offering me this. This video is sponsored by Mano Mic. So guys, तपाईँहरूलाई यो म्यानो माइक मन पर्यो भने प्लिज उहाँहरूको वेबसाइटमा गएर किनिदिनु होला र 15% डिस्काउन्टको लागि मेरो कुपन कोड पनि छ, त्यो पनि युज गर्नु होला। सो यति भन्दै जगदीश दाई, thank you so much.
Thank you so much भाइ।
तपाईँ र तपाईँको म्युजिक र तपाईँ एज अ ह्युमन बिङ म हृदयदेखि नै एकदमै म मन पराउँछु।
Thank you,
Thank you दाजु।
thank you, thank you.